केहीले राजन दाहाल पनि गुन्डा हो भन्ने, उतातिर महेश बस्नेत पनि गुन्डा भन्ने होइन। अब यो चाहिँ कसरी यसलाई चाहिँ हामी अरू जनताले चाहिँ बुझ्ने क्या, यो उसले उसलाई उसले उसलाई
गुन्डागर्दी गर्ने विषयमा मेरो भूमिका छैन। जहाँसम्म महेशजीहरू त अब आएर त्यत्रो शहीद गेटमा एउटा सामान्य कार्यक्रममा आएर उहाँले गोली चलाउनु भयो, 53 53 राउन्ड गोली चलाउनु भयो मेरो विरुद्धमा। चार चारवटा चाहिँ बस, दुईवटा तिनवटा बोलेरो आएको। त्यसपछि मैले सबै उहाँ लगायत सबैलाई गिरफ्तार गरेर बाँधेर राखेर पत्रकार सम्मेलन गरेर प्रहरीलाई माउजर, पेस्तोल, खुँडा खुकुरी, तरबार, रड बुझाएर निस्किया मान्छे म जिउँदैछु नि। अनि गोली चलाउने गुन्डा हुन्छ कि गोली चलाउनलाई नियन्त्रण गर्ने गुन्डा हुन्छ?
जस्तै तपाईँले चाहिँ कुनै बेला होइन तपाईँको कुरा सुनिरहँदाखेरि त ज्यान जोगाइदिनु भएको रहेछ नि त महेश बस्नेतलाई होइन, त्यो गुण।
हो, त्यो
तर अहिले फेरि ठ्याक्कै उल्टो छ होइन, एकअर्का बिचमा चाहिँ
तपाईँले सोध्नु न महेशजीलाई, उहाँले म महेश भन्ने किताब लेख्नु भएको छ। त्यो म महेश भन्ने किताबमा प्रष्ट लेखाएको छ कि कालो कालो वर्णको इन्डियन मूलको राजन दाहालको कारणले म बाँचेँ।
त्यहाँ पनि छ। ए त्यहाँ छ है,
त्यहाँ लेखेको उसको किताब हो, मैले बोले होइन। अहिले के बोल्छन् महेश बस्नेत थाहा छैन, उसले लेखायो नि त म महेश भन्ने
होइन। अघि यहाँले पनि भन्नुभयो यो जिम्मा लिनुपर्ने त केपी शर्मा ओलीले हो, तर उहाँको भनाइ र उहाँको बुझाइमा त्यो 1% पनि देखिँदैन कि हामी त हुँदै होइन हुँदै होइन, त्यो देखिरहेछ।
हो। त्यसो हो भने बालुवाटारबाट किन भाग्यो हेलिकप्टरमा? उहाँले बोले होइन, म 5 मिनट बस्या भए त मारिनु रहेछ भने होइन। किन त्यो परिस्थिति सिर्जना भयो? हाम्रै भाइ छोराछोरी होइन, ट्रेन अपराधी त होइन नि, अपराधी पृष्ठभूमिका नि छैन। हजारौँ जनताका छोराछोरीहरू सडकमा निस्के, ती त हाम्रै छोराछोरी हो नि त। महेश बस्नेतजी त हामी कहीँ छोइयो भने ढुट्टो पार्छौँ। हिजो प्लेनबाटै फर्केर किन गएको त? ढुट्टो भयो त, त्यही त भयो त, बोले जस्तो हुँदो रहेछ, बहादुर देखिनुहुन्छ महेशजी।
प्रेस मिट पनि गर्नुभयो पछि फेरि होइन,
महेशजीलाई मैले त्यतिखेर बहादुर ठान्थेँ जतिखेर घर जलाउन जाँदा उहाँ त घरमै हुनुहुँदो रहेछ।
अस्ति आन्दोलनमा जेनजी
उहाँको घर जलाउन जाँदा जेनजी आन्दोलन उहाँ घरमै हुनुहुन्थ्यो, म त घरमा थिइनँ, यहाँ काठमाडौँ थिएँ। उहाँ घरमै भएपछि खुकुरी बोकेर बस्नु पर्दैन घरमा, यो मेरो घर हो, म जलाउन दिनँ। त्यो पो बहादुर बल्ल तल्ल पछिल्लो ढोकाबाट निस्किएँ, मेरो श्रीमती नचिनेर बाँचिने, बा आमाले दबाई नै खान नपाउने गरी यिनले गऱ्यो भने रोएर पत्रकारलाई इन्टरभ्यू दिनुभएको थियो त। त्यतिखेर त्यस्तो कायर, अनि 10 दिनपछि बहादुर बन्नु मिल्छ? महेश बस्नेत बहादुर थियो भने त्यही दिन प्रतिवाद गर्थ्यो। किताब मैले लेखा हो र उहाँले लेखेको किताबमै है म मर्थेँ, मेरो जीवन दान चाहिँ त्यो कालो कालो इन्डियन चाहिँ फिल्ममा खेल्ने केटो जस्तो आयो, त्यसैले बचायो, पछि त्यो राजन दाहाल रहेछ भनेर लेखेको किताब त मैले लेखेको होइन। त्यो हत्या हिंसा आगजनी तोडफोड लुटपाटको बारेमा 24मा चाहिँ अपराधीहरूलाई त कानुन कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ होइन। तर 23 र 24 एकै ठाउँमा मोले घालमेल गरेर होइन, एउटा निर्दोष युवाहरूलाई जसले जायज माग लिएर सडकमा निस्केका थिए, जसले गोली खाए, 2500 भन्दा बढी त घाइते भए, अझै पनि हस्पिटलमा छन् होइन।
त्यो देखिया छ अहिले।
त्यो 24का अपराधीहरूलाई छोडिदिने, 23का युवाहरूलाई ल्याएर मुद्दा चलाएर चाहिँ जेल पठाउने, यो चाहिँ फेरि गलत छ। 23 र 24लाई एक ठाउँमा ल्याउनु हुँदैन र चाहिँ अब 23का युवाहरूलाई 24को चाहिँ मुद्दामा ल्याएर अपराधी करार गर्नु हुँदैन भन्ने मानेमा चाहिँ म दृढ छु।
महेश बस्नेत सिन्धुली आउने भनिसकेपछि कतै झडप पो हुन्छ कि भन्ने, जस्तै यहाँको टिम र उतापट्टिबाट चाहिँ झडप हुन्छ कि भन्ने त्यस्तो केही थियो सोचाइ, केही प्लानिङ थियो?
अनि त्यस्तो त केही थिएन। अब महेशजी
उत्तेजित भाषणले गर्दाखेरि कतै चाहिँ हुन्छ कि भन्ने चाहिँ अलिक लाग्यो हो।
होइन, त्यो त समय होइन, उत्तेजित भाषण उनले गर्छन् हामीलाई थाहा थियो होइन। उत्तेजित गतिविधि चाहिँ नगरून्, भाषण गर्दा त मुख सिउन सकिँदैन, पाइहाल्छ।
बोल्न त पाइहाल्छ सबैले होइन।
तर हाम्रो मान्यता के भने उत्तेजक गतिविधि होइन, ट्यापे मुन्द्रे ल्याएर गुन्डागर्दी गर्ने उनको आफ्नो जस्तो चरित्र छ, चरित्र अनुसारको प्रस्तुति गर्ने अहिले समय छैन होइन। त्यसले अरू थप समस्या पैदा गर्छ, समाधान दिँदैन। महेश बस्नेतको अभिव्यक्तिले, महेश बस्नेतको गतिविधिले, ओलीजीको अभिव्यक्तिले, ओलीजीको गतिविधिले थप समस्या पैदा गरेको छ कि मुलुकमै थप समस्या। यो संयमतातिर लैजानुपर्ने, यसलाई जनरलाइज गर्नुपर्ने क्या, विशिष्टीकृत होइन सामान्यकृत गर्दै जानुपर्ने, तर अझ बढी विशिष्टीकृत गर्ने, अझ बढी यसलाई चाहिँ परिस्थितिलाई अझ बढी भड्काउने होइन, त्यो परिस्थिति बनेको छ। यो चाहिँ नहोस् भनेर मैले अब अनुरोध चाहिँ गरे हो प्रशासनलाई नै होइन। सबै काम मुलुकमा भएका सबै कामको जिम्मा मैले गरे हो भन्ने। र त्यसपछि यो सिङ्गो देश चलो, इतिहासमा सायद यति ठुलो अकल्पनीय र अपूर्णीय क्षति यति छोटो समयमा दुनियाँमा कुनै पनि यो चाहिँ इतिहास भेटिँदैन, हामी कहाँ भयो।
यो समग्र क्षतिको चाहिँ अब वस्तुनिष्ठ समीक्षा गर्ने कुरा, त्यसपछि त्यसको जिम्मेवारी लिने कुरा, नैतिक हिसाबले जिम्मेवारी लिने कुरा, नरम विनम्रतापूर्वक जिम्मेवारी लिएर कसरी हुन्छ यो अराजकतालाई अनुशासनको चाहिँ नेतृत्वमा चाहिँ जाने भन्ने विषयमा कमरेड केपी ओली आफै जिम्मेवार बन्नुपर्ने र कमरेड महेश बस्नेत पनि जिम्मेवार बन्नुपर्ने, उहाँहरू अलिक उत्तेजित ढङ्गले गतिविधिहरू गर्ने होइन, अलिक बढी यसलाई चाहिँ अझ बढी अराजकतातिर लैजाने।
नमस्कार, धेरै धेरै स्वागत छ तपाईँलाई पोडकास्टमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
अब यो पोडकास्टको कुराकानी चाहिँ कहाँबाट सुरु गरौँ भने अहिलेको अलि चल्दो बल्दो विषयमै प्रवेश गरौँ। केही दिन अगाडि सिन्धुली महेश बस्नेतज्यू आउनु हुँदाखेरि होइन, आउने क्रममा चाहिँ तपाईँले एउटा आफ्नै भिडियोमै पनि दिनुभएको थियो, मैले चाहिँ कार्यक्रम रोक्दै थिएँ होइन, तर साथीभाइ प्रशासन अरू निकायले चाहिँ हुँदैन है, गर्न दिनुपर्छ भन्नु मैले नगरेको भन्दै हुनुहुन्थ्यो। त्यहीँबाटै सुरु गर्ने कुराकानी।
स्वभावैले अगुवा अनुशासित नभइकन समाज अनुशासित बनाउन सकिन्न। पछिल्लो समय हाम्रै कारणले मुख्यतः म जसले सरकारको नेतृत्व गरिरहेको छ, सरकार सञ्चालन, कर्मचारी परिचालन, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र अन्तर्राष्ट्रिय सम्बन्धमा देखिएका समस्याहरू र त्यसको कुशल नेतृत्व प्रदान गर्न नसक्दा कहीँ न कहीँ शासकीय अराजकता सामाजिक अराजकतासम्म विस्तार भएको देखिन्छ होइन। शासकीय अराजकता र सामाजिक अराजकता दुईटैलाई अनुशासनको दायरामा ल्याउन जो अगुवा छ ऊ अनुशासित हुनुपर्ने, जो अगुवा छ ऊ जिम्मेवार बन्नुपर्ने, त्यो एउटा अहिले पछिल्लो राजनीतिक घटनाक्रम, त्यसपछि सिङ्गो सामाजिक गतिविधि र परिस्थितिले सृजना गरेको कुरा हो। र त्यो जहाँ तपाईँले प्रश्न गरिहाल्नुभयो, स्वभावैले पछिल्लो समय ओली सरकार ढलिसकेपछि होइन, जेनजी युवाहरूको विद्रोहकै बलमा बालुवाटारबाट सुपारीटार पुगेर सुरक्षित चाहिँ 10 दिनसम्म सुरक्षित भएर त्यसपछि गुन्डुमा आउनु, सुपारीटारबाट डाइरेक्ट गुन्डु आएर बसिसकेपछि त्यो गुन्डुमा बसेर जति जिम्मेवार बन्नु पर्थ्यो सरकार प्रमुख भएको नाताले समग्र घटनाक्रमको जिम्मेवार त सरकार प्रमुख लिने कुरा हुन्छ। राम्रा कामको जिम्मा लिने, नराम्रा कामको जिम्मा नलिने भन्न मिल्दैन होइन। सबै काम मुलुकमा भएका सबै कामको जिम्मा मैले गरे हो भन्ने र त्यसपछि यो सिङ्गो देश चलो, इतिहासमा सायद यति ठुलो अकल्पनीय र अपूर्णीय क्षति यति छोटो समयमा दुनियाँमा कुनै पनि इतिहास भेटिँदैन, हामी कहाँ भयो। यो समग्र क्षतिको चाहिँ अब वस्तुनिष्ठ समीक्षा गर्ने कुरा, त्यसपछि त्यसको जिम्मेवारी लिने कुरा, नैतिक हिसाबले जिम्मेवारी लिने कुरा, नरम विनम्रतापूर्वक जिम्मेवारी लिएर कसरी हुन्छ यो अराजकतालाई अनुशासनको चाहिँ नेतृत्वमा चाहिँ जाने भन्ने विषयमा कमरेड केपी ओली आफै जिम्मेवार बन्नुपर्ने र कमरेड महेश बस्नेत पनि जिम्मेवार बन्नुपर्ने, उहाँहरू अलिक उत्तेजित ढङ्गले गतिविधिहरू गर्ने होइन, अलि बढी यसलाई चाहिँ अझ बढी अराजकतातिर लैजाने होइन, अलि बढी भड्काउने, अलि बढी हत्या, हिंसा, लुटपाट र आतङ्कलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने, ग्रहण गर्ने, त्यसको कारण के हो, कारण नभइकन कार्य हुँदैन। हरेक वस्तुको पछाडि कारणको पछाडि कार्य हुने गर्छ क्या होइन। त्यसबाट कारण र कार्यको बारेमा समीक्षा नगरिकन उहाँहरू आउने यो नै गलत छ। बाहिर जाँदाखेरि अहिले नकारात्मक टिका टिप्पणी गरेर बाहिर जाँदा उत्तेजना त पैदा गर्न सकिन्छ, आवेग पैदा गर्न सकिन्छ, तर विवेकले नेतृत्व गर्नुपर्ने विवेक आवश्यकता छ। अहिले बलभन्दा बढी विवेक छ, विचार चाहिएको छ, समस्याको बुझाइमा एकरूपता पैदा गर्नुपर्ने छ। मुलुकको समस्या के हो होइन, यो समस्या समाधान के गर्न सकिन्छ, जनताको विकास समिति आकांक्षाको प्रतिनिधित्व कसरी गर्न सकिन्छ, जनता किन भड्किरहेका छन्, जनतामा सरकारप्रति किन आवेग छ होइन, सरकारी संरचनाप्रति किन आवेग छ होइन, सरकार प्रमुखहरू अथवा सामाजिक अथवा राजनीतिक नेतृत्वप्रति किन बढी चाहिँ जनतामा अलि बढी घृणा छ होइन, उत्तेजना छ भन्ने बारेमा वस्तुनिष्ठ समीक्षा नभइसकेपछि म यो महेश कमरेड आउनु नै के थियो यहाँ सिन्धुलीमा भने कमसेकम उहाँहरूको उद्देश्य यहाँ नेकपा एमालेको जिल्ला कमिटीमा पर्याप्त छलफल भएर यो पटक चाहिँ कमरेड राजन भट्टराई नै ल्याउँ, सिनियर लिडरहरू ल्याउँदाखेरि अलिक राम्रो हुन्छ भन्दा हुँदै पनि केही कमरेडहरूको अलिक बलजफ्ती गरेर महेश कमरेड ल्याउन कारण चाहिँ के भने यहाँ आएर राजनलाई अलिक तल आउनु पर्यो, साइजमा राख्नु पर्यो भन्ने नियोजित ढङ्गले महेश कमरेड आउनुभयो। र यो बारेमा पर्याप्त छलफल देशैभरिबाट पनि चलेकै थियो। अब सिन्धुली गइसकेपछि अब उहाँहरूसँग हाम्रो बेला बेलामा झडप पनि भइरहेको, त्यस कारण सिन्धुली गइसकेपछि चाहिँ केही न केही प्रतिवाद हुन्छ, देशभरिबाट फोन आउने होइन, त्यहीँ आएर फेरि उनले त सामाजिक अराजकतै मचाउने हुन्, बेसरी गाली नै गर्ने हुन्, अशिष्ट ढङ्गले गर्ने हुन् होइन। यो चाहिँ अब कार्यक्रम रोक्नुपर्छ भन्ने एउटा पर्याप्त बाहिरबाट दबाब त थियो मलाई। म यहाँ केही दिनदेखि बसिरहेको थिएँ, छलफल गरिरहेको थिएँ, तर मेरो उद्देश्य के थियो भनेदेखि अहिले पछिल्लो समय दलमाथि आक्रमण भइरहेको छ, दलीय व्यवस्थामाथि आक्रमण भएको छ, संविधानमाथि आक्रमण भएको छ होइन, कसरी निर्दलीयतातिर लैजाने भनेर प्रतिगामीहरू सलबेलाइरहेका छन्। यो बेलामा दलहरू बिचमा अन्तर्भेद पैदा गर्नुहुन्न, राजनीतिक दलहरूको बिचमा बरु दूरी घटाउने, दूरी बढाउनुहुन्न होइन। आफ्ना चाहिँ समस्याहरू के छन् बरु बस्ने एउटा संवादको वातावरण बनाउनुपर्छ, कमजोरीको स्वीकारोक्तिको वातावरण बनाउनुपर्छ, होइन। हामी अलि चाहिँ जमिनमा टेक्नुपर्छ, हावामा उड्नुहुन्न भन्ने विषयमा अलि पर्याप्त छलफल भएर मैले चाहिँ अब त्यो त राजनीतिक कार्यक्रम हो, होइन, कार्यक्रम त गर्नुपर्ने हुन्छ, तर अनावश्यक चाहिँ उद्दण्डता चाहिँ मचाउनु हुँदैन भनेर मैले प्रशासनलाई पनि प्रमुखहरूलाई भनेको थिएँ। उहाँहरू आउने, गुन्डागर्दी गर्ने, मोटरसाइकलमा हाउ गर्ने, होइन, चाहिँ सिट्टी बजाउने, हर्न बजाउने, यो खालको अलिक गतिविधि अहिले मान्दैन। अहिले चाहिँ जनतामा पनि के छ भने मूलत सरकारको नेतृत्व एमाले नै गरेको र केपी कमरेड नै भएको नाताले केपी कमरेडको अभिव्यक्ति पनि के छ, जेनजीको विरुद्धमा छ, जेनजीहरूलाई आतङ्ककारी भनिदिने, होइन, जेनजी नै होइन नि त चाहिँ पुरै चाहिँ हिंस्रक हुन् भनेर जसरी अभिव्यक्ति आइरहेछ, त्यो उत्तेजक अभिव्यक्तिले समाजमा अझ बढी उत्तेजना पैदा गरेको छ। त्यस कारणले गर्दाखेरि अब भरसक यसलाई उत्तेजित नबनाऊ, अलिअलि व्यवस्थित राजनीतिक प्रकृति कार्यक्रम बनाउनु तपाईँहरूले सहजीकरण गरिदिनुहोस् भने हो। उहाँले जसरी मलाई चाहिँ लामो समय लिएर सराप्नुभयो, गाली गलोज गर्नुभयो, लान्छना लाउनुभयो, होइन,
धेरै त्यहाँ उहाँको भाषणमा प्राय तपाईँ केन्द्रितै थियो।
म केन्द्रित देखियो। त्यस कारण त्यसपछि के हो भने अब मैले त्यो कुरा चाहिँ लामो समय मेरो विरुद्धमा खर्चिनुभयो, त्यो आवश्यक पनि थिएन, किनभने राजनीतिमा दुश्मनी र दोस्ती भनेको सापेक्षतामा हुने गर्छ, राजनीति मुद्दामा हुने गर्छ, कुनै वैयक्तिक चाहिँ हाम्रो दुश्मनी त होइन। राजनीति एजेन्डा नमिलेपछि राजनीतिक ढङ्गले प्रतिवाद गर्नुपर्छ, अराजनीतिक ढङ्गले प्रतिवाद गर्नु हुँदैन। र त्यसै सन्दर्भमा त्यस कार्यक्रमपछि मैले कहीँ बोले त होइन, एउटा टिकटक लाइभमा विशेष त युरोप चाहिँ अब महाशाखाले आयोजना होस्ट गरेको, पत्रकार महासङ्घले होस्ट गरेको एउटा टिकटक लाइभमा अन्तिमतिर त्यो लामो 2-2.5 घन्टाको लामो इन्टरेक्सन प्रोग्राममा चाहिँ अन्तिमतिर त्यो थोरै त्यो क्लिप टिपेर ल्याएर देख्यो।
त्यो तपाईँको भिडियो ए क्लिप चाहिँ थोरै चाहिँ आयो है।
तर के भने त्यो आफैमा त्यो महेशजी बोलिसकेपछिको त्यो आफ्नै त्यो उत्तेजना त अभिव्यक्ति मैले पछि अनुभूति गरेँ, होइन, त्यो नभने नि हुन्थ्यो, तर चाहिँ नभने हुन्थ्यो भन्ने त लाग्यो नि हो, होइन।
त्यो चाहिँ अलिअलि चाहिँ लाग्यो।
मैले त किनभने राजनीतिक ढङ्गले त्यो गर्नुपर्छ, दलीय व्यवस्था उनले जसरी बोलिसकेपछिको त्यो प्रतिक्रिया स्वरूपको अभिव्यक्ति हो। भले हामीले चाहिँ अब प्रेसर त थियो देशव्यापी रूपमा युवाहरूको पनि, सिन्धुलीमा पनि, अहिले उनी आएर अराजकतै विस्तार गर्ने हुन्, उनले राजनीतिक ढङ्गले बोल्दैनन्, राजनीतिक चरित्र छैन, अराजनीतिक चरित्र, आपराधिक चरित्र छ, गुन्डागर्दी चरित्र छ, र उनले जसरी बोल्छन् त्यसले के गर्छ, थप वातावरण बिगार्छ। त्यसकारण उनको कार्यक्रम चाहिँ गर्न दिनुहुन्न भन्ने त थियो मलाई दबाब। तर मेरो चाहिँ फेरि भिन्न मत थियो। मैले भनेको थिएँ होइन, राजनीतिक कार्यक्रम गर्नुपर्छ, दलीय व्यवस्था कमजोर बनाउने जसरी चाहिँ पुनरुत्थानवादी लागेका छन्, प्रतिक्रियावादी लागेका छन्, साम्राज्यवादी लागेका छन्, त्यस कारण दलीय व्यवस्था दलभित्रका नेता खराब भयो नेता बदलिदिनुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ, तर अहिले लोकतन्त्रलाई नै आक्रमण गरेको अवस्थामा चाहिँ हामीले सहयोग गर्नुपर्छ, असहयोग गर्नुहुन्न भन्ने नै मेरो फेरि मान्यता हो। त्यसले यहाँले प्रतिक्रियात्मक एउटा प्रतिक्रियाको रूपमा लिँदा हुन्छ, त्यो पनि टिकटक लाइभमा छोटो एउटा क्लिप काट्या हुनाले त्यो मेरो ठ्याक्कै विवेकपूर्ण अब अभिव्यक्ति नभन्दा पनि फरक पर्दैन।
अब यहाँले पनि अघि भन्नुभयो महेश बस्नेत सिन्धुली आउने भनिसकेपछि कतै झडप पो हुन्छ कि भन्ने, जस्तै यहाँको टिम र उतापट्टिबाट चाहिँ झडप हुन्छ कि भन्ने त्यस्तो केही थियो सोचाइ, केही प्लानिङ थियो?
अनि त्यस्तो त केही थिएन। अब महेशजी
उत्तेजित भाषणले गर्दाखेरि कतै चाहिँ हुन्छ कि भन्ने चाहिँ अलिक लाग्यो हो।
होइन, त्यो त समय होइन, उत्तेजित भाषण उनले गर्छन् हामीलाई थाहा थियो, होइन। उत्तेजित गतिविधि चाहिँ नगरून्, भाषण गर्दा त मुख सिउन सकिँदैन, पाइहाल्छ।
बोल्न त पाइहाल्छ सबैले होइन।
तर हाम्रो मान्यता के छ, उत्तेजक गतिविधि होइन, ट्यापे मुन्द्रे ल्याएर गुन्डागर्दी गर्ने, उनको आफ्नो जस्तो चरित्र छ, चरित्र अनुसारको प्रस्तुति गर्ने अहिले समय छैन, होइन। त्यसले अरू थप समस्या पैदा गर्छ, समाधान दिँदैन। महेश बस्नेतको अभिव्यक्तिले, महेश बस्नेतको गतिविधिले, ओलीजीको अभिव्यक्तिले, ओलीजीको गतिविधिले थप समस्या पैदा गरेको छ कि मुलुकमै थप समस्या। यो संयमतातिर लैजानुपर्ने, यसलाई जनरलाइज गर्नुपर्ने क्या, विशिष्टीकृत होइन सामान्यकृत गर्दै जानुपर्ने, तर अझ बढी विशिष्टीकृत गर्ने, अझ बढी यसलाई चाहिँ परिस्थितिलाई अझ बढी भड्काउने, होइन, त्यो परिस्थिति बनेको छ। यो चाहिँ नहोस् भनेर मैले अब अनुरोध चाहिँ गरे हो प्रशासनलाई नै, किन नहोस् है, यसले थप समस्या पैदा नगरोस्। हामी त समस्या पैदा गर्न चाहँदैनौँ, तैपनि स्वत चाहिँ युवाहरूको उपस्थिति के थियो भनेदेखि अब हामीसँग जोडिएका युवाहरू पनि यहाँ केही हुन्छ कि होइन, उनले अलिअलि के हामीमाथि प्रतिवाद गरे, आक्रमण गरे, हाम्रो पार्टी कार्यालयमाथि अलिअलि नजर लगायो भने त स्वभावले प्रतिवाद गर्नुपर्छ भने प्रतिवाद गर्ने तयारी त स्वाभाविक थियो, होइन। तर हाम्रो आफ्नो तर्फबाट चाहिँ आक्रमणको तयारी त त्यो कल्पना पनि गर्न सकिँदैन थियो।
अब महेश बस्नेतज्यू सिन्धुली आउनु भइसकेपछि, गइसक्नु भएपछि तपाईँले भनिहाल्नु एउटा सानो भिडियो क्लिप चाहिँ होइन मिडियाहरूले हाल्नु भएको थियो, तपाईँले केही उहाँको बारेमा केही भन्नुभएको थियो होइन, त्यहाँ मुनि मैले कमेन्ट पनि हेरेँ, तपाईँले पनि कत्तिकै हेर्नुभयो होइन, मैले चाहिँ हेरेको थिएँ।
कमेन्ट चाहिँ हेर्न भ्याइनँ मैले।
अनि त्यहाँ चाहिँ कस्तो भने तपाईँले उहाँलाई गुन्डा भनिरहँदाखेरि अनि त्यहाँ मुनि कमेन्ट हेर्दै थिएँ क्या मैले, अब तपाईँलाई पनि केहीले राजन दाहाल पनि गुन्डा हो भन्ने, उतातिर महेश बस्नेत पनि गुन्डा भन्ने होइन। अब यो चाहिँ कसरी यसलाई चाहिँ हामी अरू जनताले चाहिँ बुझ्ने क्या, यो उसले उसलाई उसले उसलाई, तपाईँलाई पनि त आयो त्यहाँ प्रतिक्रिया होइन?
होइन, ठिक छ होइन। स्वाभाविकले हरेक व्यक्तिको बुझाइमा फरक फरक दृष्टिकोण हुने स्वाभाविक हो। व्यक्तिलाई बुझ्ने विषयमा नि व्यक्तिको बुझाइ पनि फरक हुने गर्छ। अब मैले दावाका साथ भन्छु, अब म शान्ति प्रक्रियामा आइसकेपछि मैले गुन्डागर्दी नियन्त्रणमा भूमिका त निर्वाह गरेको छु, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। सिन्धुलीमा नि म सिन्धुलीमै आउँदाखेरि आएकै 2 दिनमा होइन, त्यो पनि हाटे चौरमै गोली चलेको मेरै आँखाले देखा हो, दुईतर्फका गुन्डाहरूको बिचमा होइन। प्रहरीले पक्रियो भनेको यहाँ चाहिँ माथि रोडमा नआउँदै छोडिदिए पनि देखेकै हो होइन। गुन्डागर्दी चाहिँ सामान्य थिएन। समाजलाई कमसेकम गुन्डागर्दी मुक्त गर्नुपर्छ भन्ने अभियानको नेतृत्व मैले गरे जस्तो अनुभूति मैले गर्छु, त्यो त जनताले गर्ने कुरा हो। राजनाले गुन्डागर्दी गरौँ कि या गुन्डागर्दीलाई नियन्त्रण गरौँ सिन्धुलीमा अथवा अरू देश शान्ति प्रक्रिया आइसकेछन् होइन। मैले भोजपुर, सोलुखुम्बु अथवा रामेछाप, सिन्धुली हुँदै देशव्यापी रूपमा हाम्रो भ्याइ उपत्यकासम्म सकेसम्म गुन्डागर्दी नियन्त्रण गर्ने, जसले जनतालाई अलि बढी चाहिँ दबावमा राखेर होइन आफू चाहिँ वैयक्तिक सम्पत्ति आर्जन गर्ने, लुटपाट गर्ने, आतङ्कमा चाहिँ आतङ्क सृजना गर्ने जुन परिस्थिति थियो त्यो परिस्थितिमा हामीले प्रतिवादै गरे हो। यहीँ पनि तपाईँले देख्नुहुन्छ धेरै झडपहरू गर्दा चुरेमै लगेर 48 घन्टा चाहिँ गुन्डागर्दी गर्नेहरूलाई नियन्त्रण गरेको कुरा थाहा छ, मुद्दा चलेको थाहा छ, यहीँ पनि परिरहेको हो। त्यस कारण गुन्डागर्दी गर्ने भने चाहिँ जनतालाई दुःख दिने हो, जनतालाई सुरक्षा दिन होइन, गुन्डागर्दीहरूलाई नियन्त्रण गर्ने भन्ने फरक कुरा हुन्छ। त्यस कारण गुन्डागर्दी नियन्त्रण गर्ने प्रक्रियामा मेरो भूमिका छ, गुन्डागर्दी गर्ने विषयमा मेरो भूमिका छैन। जहाँसम्म महेशजीहरू त अब आएर त्यत्रो शहीद गेटमा एउटा सामान्य कार्यक्रममा आएर उहाँले गोली चलाउनु भयो, 53 राउन्ड गोली चलाउनु भयो मेरो विरुद्धमा, चार चारवटा चाहिँ बस, दुईवटा तिनवटा बोलेरो आएको। त्यसपछि मैले सबै उहाँ लगायत सबैलाई गिरफ्तार गरेर बाँधेर राखेर पत्रकार सम्मेलन गरेर प्रहरीलाई माउजर, पेस्तोल, खुँडा खुकुरी, तरबार, रड चाहिँ बुझाएर निस्किया मान्छे म जिउँदैछु नि। अनि गोली चलाउने गुन्डा हुन्छ कि गोली चलाउनलाई नियन्त्रण गर्ने गुन्डा हुन्छ? हात हतियारहरू मैले त बोके होइन, प्रहरीलाई बुझायो नि त मैले। त्यस कारणले गर्दा घटनाक्रमले के पुष्टि गर्छ भने मेरो भूमिका गुन्डागर्दी नियन्त्रणमा छ, महेशजीको भूमिका गुन्डागर्दी गर्नेमा छ भन्ने हामीलाई लाग्छ। तर यसको न्यायाधीश चाहिँ को हुन्छ? जनता हुन्छ फेरि होइन। जनताले जे चाहिँ अब देख्छ त्यही नै सत्य हुन्छ। अब हामीले कयौँ कुरा जनतालाई देखाउनुपर्छ, कयौँ कुरा जनताले देख्छ। त्यस कारणले गर्दा गुन्डागर्दी नियन्त्रणमै मेरो भूमिका छ। गुन्डागर्दी गर्ने चाहिँ हाम्रो चरित्र पनि होइन, होइन, हाम्रो पृष्ठभूमि पनि होइन, पृष्ठभूमि पनि छैन, हाम्रो विरासत पनि होइन। निश्चित राजनीतिक उद्देश्यसहित मैले कलम कपी छोडेर, क्याम्पस छोडेर चाहिँ म युद्धमा हिँडेको मान्छे 52 सालको सुरुदेखि नै जेल यातनाका हतकडी मतलब चाहिँ सबै बेहोरेरै आएको हो। त्यस कारणले गर्दा निश्चित राजनीतिक उद्देश्यसहित समाजवाद प्राप्तिको लक्ष्यमा प्रतिबद्ध भएर कि मुक्ति कि मृत्यु भन्ने कसम खाएरै हिँडेको एउटा क्रान्तिकारी सिपाही भएको नाताले हाम्रो पृष्ठमा यो गुन्डागर्दी होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति आफूलाई कुर्बानी गर्ने प्रतिबद्धता सङ्कल्पसहित अगाडि बढेको त्यो बेलाको जेनजी भनौँ न। म 16-17 वर्षमै हामीले बन्दुक उठायौँ, हिँड्यौँ। भले यहाँसम्म आउँदाखेरि हाम्रो भूमिकाले नै यो मुलुक यहाँसम्म आएको छ। अझै चाहिँ हाम्रो भूमिका अझ बलशाली हुनुपर्छ। राष्ट्र र जनताको पक्षमा, जनताको विकास समितिको पक्षमा, सुशासन समिति र सामाजिक न्यायको पक्षमा सकेसम्म सकारात्मक योगदान गर्ने होइन, जनतालाई सके सुख दिने, जनताको सेवाबाट प्राप्त हुने सुख नै श्रेष्ठतम सुख हो भन्ने मान्यतालाई हामी मार्क्सवादी मान्यतालाई अङ्गीकार गर्छौँ। जनताको सेवामा निशर्त र निस्वार्थ लाग्ने, जनतालाई कसैले दुःख दिन्छ भने त्यो दुःख दिनेहरूलाई चाहिँ के भन्छ अनुशासनको दायरामा ल्याउनुपर्छ। अराजकतालाई अनुशासनको दायरामा ल्याउने प्रक्रियाको पहल कदमी नेतृत्व चाहिँ मैले गर्दै आएको छु। तर अराजकता सृजना गर्ने प्रक्रियाको नेतृत्व चाहिँ मबाट हुँदैन। प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ, त्यति नै हो।
अब यो हामीले देख्दाखेरि चाहिँ तपाईँ र महेश बस्नेत बिचको धेरै द्वन्द्व रहेछ भन्ने देखिन्छ। यो चाहिँ कहिले के कारणले त्यस्तो केही छ भनेदेखि एकअर्कालाई यो जहिले चाहिँ भइ नै रहने होइन, त्यस्तो केही घटना थोरै त यहाँले काहीँ मैले भिडियोमा देखेको पनि थिएँ, यो पहिला पहिलाका कुराहरू थियो, सुनकोसीका कुराहरू थियो, थोरै त्यो पनि जोडिदिनु न त।
अब यस्तो छ, शहीद गेटमा उहाँहरू आउनुभयो, मेरो गाउँ हो त्यहाँ। उहाँहरू झडप गर्ने 29 जिल्लाका पछि मलाई याद छ 2066 साल माघ 15 गतेको घटना हो त्यो होइन। म एउटा कार्यक्रममा इलाकाको कार्यक्रममा गएको थिएँ।
66 साल।
पछि उहाँहरू हामी 22-23 जना थियौँ, उहाँहरू 500 हुनुहुन्थ्यो, 400-500 हुनुहुँदो रहेछ। पछि हामीले नियन्त्रणमा लिएपछि थाहा भयो।
ए
त्यस कारणले गर्दाखेरि हामी सानो सङ्ख्यामा बसिरहेको ठाउँमा पछि बाँध्दाखेरि 29 जिल्लाका युथ फोर्सका जिल्ला अध्यक्षहरू मैले चाहिँ पछि परिचय गर्दा थाहा हो। भनेपछि देशैभरिबाट टप मस्ट चाहिँ गुन्डाहरू लिएर लड्न त उहाँ आउनुभयो। म गुन्डु गएको होइन नि त, उहाँ गुन्डुबाट त सुनकोशी जहाँ मेरो घर हो उहाँ लड्न आउनुभयो नि त। लड्न मात्र आउनु भएन, उहाँले त्यो 53 53 राउन्ड गोली चलाउनु भयो नि त मेरा विरुद्धमा हो। मैले त म सहजतापूर्वक मेरो म्याडम चाहिँ रह्यो, अहिले उपाध्यक्ष हुनुभएको थियो पहिले त्रिभुवन मुक्तानलाई, के छ बाहिर बुझ्न जानुहोस् त भनेर बाहिर पठाउने बित्तिकै गोली चलेपछि म निस्किआयो घरबाट। उहाँहरूलाई गोली हाने, गोली हानिरहेछन् हाम्रो रामेछापको तत्कालीन युथ फोर्सको जिल्ला अध्यक्ष शेरबहादुर तामाङ होइन। पछि म नि निस्किने बित्तिकै तुरुन्तै उहाँलाई नियन्त्रणमा लिएर उहाँहरूको हातमा भएको पेस्तोल हामीले खोस्यौँ। त्यहाँबाट सुरु गरेर पेस्तोल खोस्न अलि माथि गएपछि महेशजीहरूले चलाउन थाल्नु, महेशजी अघिल्लो गाडी हुनुहुँदो रहेछ, त्यही गाडीमा केशव देवकोटाको पनि हुनुहुँदो रहेछ। अलिक बढी केशव देवकोटाको मलाई थाहा छ कि उहाँ अब प्रत्यक्षदर्शी नै हुनुभयो। पछि नियन्त्रणमा लिने प्रक्रियामा केशव कमललाई नियन्त्रणमा लियौँ हामीले। महेश कमललाई त्यहाँ लामो समय उहाँले गोली चलाउनु भयो, हामीले मारेर ढुङ्गामुढा गऱ्यौँ, गर्दै जाँदा झन्डै 1.5-2 घन्टा। त्यो बेलामा प्रशासन पनि मिलेको रहेछ संयोगले। अहिले कमरेड भीम रावल पनि गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, अहिले हाम्रो पार्टीमै हामी सँगै छौँ। र कमरेड भीम रावल गृहमन्त्री भएको नाताले प्रशासनकै मिलोमतोमा मैले प्रशासनलाई सिडिओ र डिएसपीलाई, तत्कालीन डिएसपीलाई उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूको अलिकति गुन्डागर्दी गर्ने कुरा हतियारसहित आउनु भएको छ भने मलाई चाहिँ त्यहाँ ड्राइभरले रिपोर्ट गर्नुभएको थियो, उहाँहरू सबैसँग पेस्तोल छ, माउजर छ, खुँडा खुकुरी छ, राजनालाई मार्ने भनेको छन्, हजुर साइड लाग्नुहोस् भनेर गाडीको ड्राइभरले पिछा फेरि बाहना मलाई भनिसकेपछि अनि मैले प्रशासनलाई जानकारी गरेँ, उहाँहरूको यो तरिकाबाट आउँदै हुनुहुँदो रहेछ, तपाईँहरूले कमसेकम सुरक्षाको ग्यारेन्टी गर्नुहोस्। हुन्छ हजुर भन्नुभयो, तर गौँटे खोलामा बसो प्रहरी लगातार झन्डै 1.5-2 घन्टाको भिडन्तमा प्रहरी आएन। उहाँहरूलाई के पराएको छ, राजनालाई सिद्ध्याउँछन् त्यहाँ, त्यसपछि जाउँला। परिस्थिति उल्टो भइदियो फेरि, राजनालको टोलीले नै उहाँहरूलाई बाँधेर नियन्त्रणमा लिएर होइन बसेपछि अनि प्रशासन आएछ, प्रहरी आएको छ भनेपछि प्रहरीलाई पनि जानकारी थियो होइन, राजनाललाई अलिकति तल आउने समय दिनुहोस् भनेर सायद गृह प्रशासनले भने आउनुपर्छ। त्यसो नभए त प्रहरीलाई मैले जानकारी गराएको त टाइममै आउँथ्यो, सिडिओ र डिएसपी दुईजनालाई जानकारी गराएको छ मैले। त्यो कारणले गर्दाखेरि त्यो घटनामा चाहिँ नियोजित थियो, नियोजित यस कारणले थियो, उहाँहरू आक्रमण गर्न आउनुभयो, हतियारसहित आउनुभयो, गुन्डाहरू बोकेर आउनुभयो, मैले प्रतिवाद गर्ने कि त्यो घटनामा म मर्नु पर्थ्यो। पछि मलाई मुद्दा लगाइयो भने गिरफ्तार वारेन्ट गरियो होइन, झनै रमाइलो पनि छ। 2.5 घन्टा 2-2.5 महिना म बाहिर भूमिगत पनि बसेँ। त्यसपछि सिधै सिडिओ कार्यालयमा नयाँ सिडिओ र नयाँ डिएसपी, मलाई याद छ रूप नेउपाने भन्ने डिएसपी, सिडिओ नयाँ आइसकेछन्, राजेन्द्रलाई गिरफ्तार गर्ने भने चाहिँ गिरफ्तार लगाउनुहोस्। सिधै म गएँ, गिरफ्तार मलाई गर्ने कि जसले हतियार बोक्छ त्यसलाई गिरफ्तार गर्ने कि प्रतिवाद गर्ने गिरफ्तार गर्ने, म मर्नु पर्थ्यो त्यहाँ। गोली त उहाँहरूले चलायो, हतियार उहाँहरूले ल्याएको, लड्न उहाँहरू आएको, मेरो गाउँमा आएको, मेरो घरमा आएको, अनि के म मर्नु पर्थ्यो? हो, मैले त्यहाँ प्रतिवाद गरेँ। हो, प्रतिवाद गर्दाखेरि हामी सानो टिमले ठुलो टिमलाई नियन्त्रण लिनुमा त त्यो युद्ध कलामा त स्वभावले हामी पोख्त छौँ है। उनीहरूले चलाएका गोली लागेन, हामीले हिर्काएका ढुङ्गा लाए, लाग्यो नि त, किनभने गोली चलाउन त उहाँहरू त पोख्त हुनुहुन्थ्यो, बोक्न चाहिँ पोख्त हो। गुन्डागर्दीहरूको भूमिका के हुन्छ भने हतियार बोक्ने तर्साउने, हतियार चलाउन नजान्ने, तिग्रा पाखुरा देखाउने, लड्न नजान्ने, त्यो त गुन्डाहरूको चरित्र हुन्छ। त्यो चरित्र बारेमा म जानकार नै थिएँ। सचेतन ढङ्गले होइन पहल कदमै नेतृत्व लिएको कारणले गर्दा महेशजी लगायतका केशव कौडनी कब्जामा पर्नुभयो त्यो मामलामा। अलिअलि उहाँ केशव कौडीलाई बचाउँदा मेरो 13 टाँका लागेको छ टाउकामा, महेशजीलाई बचाउँदा मैले ढुङ्गा खाएको छु देवकोटा गाउँलाई।
केशव देवकोटा।
महेश बस्नेतलाई, महेश बस्नेतलाई कसैले नचिन्ने, चिने मैले। अनि मैले के भने अब गाडीभित्र बस्नु भएको थियो, निस्किँदै ननिस्किने भएपछि घिसार्न भित्र जाने क्रममा अब मैले केशव कौडी हुनुहुन्छ सोध्नु होला, केशव कौडीलाई भने तपाईँलाई चिन्छन् साथीहरूले, मार्छन् अहिले, यत्रो समय गोली चलाउनु भयो, तपाईँले के गर्नुहोस् भन्दाखेरि मुख छोप्नुहोस् भने। केशव कौडीले भन्नु मेरो त रुमाल छैन। अनि मैले भने यही गाडीको सिट च्यात्नुहोस्, चोप्नुहोस्, मुख छोप्नुहोस् भनेपछि उहाँले गाडीको सिट च्यातेर मुख छोपेर केशव कौडी निस्किनु भयो। महेशजीको रुमाल रहेछ, रुमालले मुख बाँध्नुहोस् न त चिनेस् त तपाईँलाई पनि ठटाउँछन् भने स्वभावले बाहिर निस्किने थियो। अलिअलि कुटाइ महेशजीले अलिकति खानुभयो, केशवजीलाई त अलि अलि पर हिँडेपछि उहाँको हिँडाइले थाहा पाइगयो कि यो केशव रहेछ भने हिँडाइले थाहा पाए। त्यसपछि उहाँहरूलाई हामीले आखिर नियन्त्रणमा लिइसकेपछि चाहिँ सुरक्षा दिनुपर्छ। उनीहरूले त जे गरे, हामी त युद्धको नियम पालना गर्दै आएका, नियन्त्रणमा लिएपछि हामी सिडिओ डिएसपी हिजो चाहिँ युद्धमा प्रहरीलाई त हामीले केही गर्दैन थियौँ, सकुशल रिहा गर्थ्यौँ भने होइन। हामीले के भन्यौँ भने अब उहाँहरू हाम्रो नियन्त्रणमा आउनुभयो, अघिसम्म गोली चलाउनु भएको थियो, अब हाम्रो नियन्त्रणमा आउनुभयो, हतियार चाहिँ हामीले कब्जा गर्ने होइन, तर उहाँहरूले केही नगर्ने भनेर हामीले सहजतापूर्वक गुठबजार माध्यमिक विद्यालयमा लगेर पत्रकार सम्मेलन गरेर हतियार बुझाएर प्रहरीलाई यो 500 जो बाँधेका तिग्रे थिए त्यसलाई बुझाएर पठाएको। भनेपछि त्यो सुनकोसीको घटनामा, शहीद गेटको घटनामा मेरो के गल्ती भयो त? म लड्न गुन्डु गएर चाहिँ उहाँहरूसँग झडप गरे भए चाहिँ मेरो गुन्डागर्दी हुन्थ्यो होइन। उहाँदेखि सबै देशैभरिका गुन्डा बोकेर मसँग लड्न आयो हुनाले त्यहाँ चाहिँ के भने महेशको गुन्डा गरिदियो, मेरो होइन। मैले त प्रतिवाद गरेँ, प्रतिरोध गरेँ, आफ्नो आत्मरक्षा जसले नै गर्छ मार्न आइसकेपछि त्यसलाई प्रतिरक्षालाई गुन्डा गरिदियो भन्ने कि भन्ने भने लड्न आउने गुन्डा हो कि होइन बच्नको निम्ति प्रतिवाद गर्ने प्रतिरोध गर्ने गुन्डा हुन्छ। त्यो इस्यु ल्याएर अब लामो तानिराख्नु पर्दैन। मैले खैर त्यो पास्ट is past होइन, विगतले शिक्षा मात्र दिन्छ, विगत तान्न आवश्यक छैन। मैले सुरुमै भने राजनीति हो, राजनीतिक दृष्टिकोणबाट सोच्नुपर्छ। राजनीतिमा दुश्मनी र दोस्ती सापेक्षता हुने गर्छ होइन, मुद्दा केन्द्रित हुन्छ, कुनै मुद्दामा दोस्ती हुन्छ, कुनै मुद्दामा दुश्मनी हुन्छ, सहकार्य र सङ्घर्ष सापेक्षतामा हुने गर्छ। त्यसलाई हामीले पूर्वाग्रह प्रतिशोध राखिराख्ने कुरा चाहिँ त्यो राजनीतिक दृष्टिकोण होइन। सङ्कीर्णता र अराजकताबाट मुक्त जो हुँदैन त्यसले राजनीतिक नेतृत्व प्रदान गर्न सक्दैन। हिजो कसरी गरे एउटा पाटो, आगामी यात्रा चाहिँ सङ्कीर्णता र अराजकताबाट मुक्त नहुने हो भने राजनीतिक नेतृत्व दिन सकिने। ती दुइटै चिज चाहिँ के छ महेशजीमा देखिन्छ, सङ्कीर्णता पनि छ, अराजकता पनि छ। त्यो केपी कमेडीमा पनि छ। केपी कमेडीको स्कुलिङ भएको नाताले त्यो मोहन बस्ने के अरे मोहन हाम्रो महेश बस्नेत चाहिँ जस्ता तस्तै सरेको मैले अनुभूति गर्छु।
भनेपछि यो राजनीतिमा चाहिँ हुने रहेछ है। अब जस्तै तपाईँले चाहिँ कुनै बेला होइन तपाईँको कुरा सुनिरहँदाखेरि त ज्यान जोगाइदिनु भएको रहेछ नि त महेश बस्नेतलाई होइन, त्यो गुण।
हो, त्यो
तर अहिले फेरि ठ्याक्कै उल्टो छ होइन, एकअर्का बिचमा चाहिँ
तपाईँले सोध्नु न महेशजीलाई, उहाँले म महेश भन्ने किताब लेख्नु भएको छ। त्यो म महेश भन्ने किताबमा प्रष्ट लेखाएको छ कि कालो कालो वर्णको इन्डियन मूलको राजन दाहालको कारणले म बाँचेँ, त्यहाँ लेखेको उसको किताब हो, मैले बोले होइन।
त्यहाँ पनि छ। ए त्यहाँ छ है।
अहिले के बोल्छन् महेश बस्नेत थाहा छैन, उसले लेखायो नि त म महेश भन्ने किताब मैले लेखा हो र उहाँले लेखेको किताबमै है म मर्थेँ, मेरो जीवन दान चाहिँ त्यो कालो कालो इन्डियन चाहिँ फिल्ममा खेल्ने केटो जस्तो आयो, त्यसैले बचायो, पछि त्यो राजन दाहाल रहेछ भनेर लेखेको किताब त मैले लेखेको होइन होइन। बरु त्यहाँ मेरो म्याडमको बारेमा उनले मलाई मार्थिन्, उनले बचायो भनेर लेखेको छ होइन। तर के भने उनीले लेखेको कुरो उनले खण्डन गरेर मिल्छ त भने बचायो हो कि होइन भन्ने कुरा त्यो अब नेतृत्वको हिसाबले केशव देवकोटा पनि स्वयं हुन्छ। अब संयोगले अहिले रामचन्द्र झा हामीसँगै आइपुग्नुभयो होइन, रामचन्द्र झा पनि हुनुहुन्छ त्यहाँ होइन, अब कैलाश ढुङ्गेल पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो घटनाक्रममा राजन दाहालको भूमिका के थियो त? बचाउने नै थियो, गोली चलाउन्जेल त लड्नै पर्यो हो, कब्जामा लिइसकेपछि त म मुख्य नेतृत्व भएको नाताले बचाउनु पर्यो र मैले नबचाए भए के हुन्थ्यो होला त? साथीहरू त उत्तेजित थिए, हतियार त हाम्रो हातमा आइसकेको थियो, अहिलेसम्म उनले चला हतियार त सबै हाम्रो हातमा थियो, हामी त सबै हतियार चलाउनु फेरि जान्ने थियौँ, हतियार चलाएरै आएका पऱ्यौँ होइन। त्यो कारणले गर्दा त्यो घटनामा मैले राजनीतिक ढङ्गले नसोचे हुन्थ्यो भने सायद महेश बस्नेतजी आज यहाँ तपाईँले भेट्नुहुन्न थियो। परिस्थिति त्यो थियो त्यहाँ।
अब जेनजी आन्दोलनकै कुराकानी गरौँ होइन, यो कुराकानी पछि चाहिँ अब तपाईँ विशेष गरी 24 गते होइन तोडफोड पनि धेरै भयो, तपाईँको घर पनि तोडफोड भएको थियो, त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो 24 गतेको दिन?
म यस्तो हो, 24 गते म चाहिँ यहाँ घर तोडफोड हुँदाखेरि विशेष गरी बिहानै 23 गतेको चाहिँ अब जो खालको निर्मम पाशविक हत्या भयो होइन, 19 जना युवाहरूको हत्या भयो र त्यसपछि एउटा उत्तेजना पैदा भयो मानवीय हिसाबले। हामीले सुरुमै भनेको थियौँ जेनजीका जायज मागहरू पुरा गर्नुपर्छ, जेनजीमाथि दमन गर्नु हुँदैन। मैले लगातार स्ट्याटस पनि लेखिरहेको थिएँ, समर्थन मैले भनेको थिएँ जेनजीले उठाएका मागहरू जायज हुन्।
तपाईँले समर्थनको हिसाबले लेखिरहनु भएको थियो।
जेनजीले उठाएका मागहरू हामीले 2072 सालमै संविधान जारी गर्ने बेलामै भिन्न मत, 13 बुँदे भिन्न मतमा चाहिँ हामीले सुशासनका मुद्दा, प्रत्यक्ष कार्यकारीको मुद्दा, संसद बाहिरको मन्त्री परिषदको मुद्दा, त्यो दस्तावेजीकरण छ, लिखित छ 72मा। अहिले माओवादीले जेनजीले उठायो, त्यसमा माओवादीले चाहिँ मेरो बनो भन्ने होइन, त्यो त लिखित हो, दस्तावेजमा छ, भिन्न मतको नोट अफ डिसेन्टमा लेखिएको छ। तिनै मुद्दा उठाएर जब जेनजी सडकमा आए होइन, मुख्य माग उहाँहरूको चाहिँ सामाजिक सञ्जालमा त्यो प्रतिबन्ध हटाइनुपर्छ, त्यसपछि सुशासन र प्रत्यक्ष कार्यकारीका तिनवटा मुद्दा लिएर जेनजी आइसकेपछि उहाँहरूका जायज छन् माग होइन। समग्र जनताको विकास समितिको आकांक्षा प्रतिनिधित्व गर्न स्थिर सरकार र बलियो सरकार चाहिन्छ। स्थिर सरकार बलियो सरकार चाहिँ अहिलेकै मोडलको प्रतिनिधि सभाको निर्वाचन, त्यसपछि संसदबाट निर्वाचित प्रधानमन्त्रीले दिन नसक्ने देखियो, महिनैपछि प्रधानमन्त्री फेरिने, यो महँगो खर्चिलो भड्किलो, त्यसपछि जनता जनविश्वास गुमाउँदै जाने, यो व्यवस्थाप्रति नै वितृष्णा पैदा गर्ने जो परिस्थिति पैदा भयो, यसलाई हामीले संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको निर्वाचन जानुपर्छ भन्ने हाम्रो माग हामीले निरन्तर संसदबाट पनि उठाइरहेको थियौँ। मैले त खबरदारी गरेकै थिएँ र संसदबाटै भनेको थिएँ। यहाँले ख्याल होला सायद यो संसद चाहिँ विघटन हुनु मतलब संसदको बैठकको 2 दिन करिब करिब अगाडि पनि यो अन्तिम बैठक भएछ, मैले बोल्ने अवसर प्राप्त गरेको थिएँ। मैले त्यहीँ भनेको थिएँ यो सरकार आफै गल्छ, आफै ढल्छ, यो कसैले ढाल्नु पर्दैन, सङ्ख्याको दम्म छ, अहङ्कार छ, उल्टो चाहिँ बाटो हिँडेको छ होइन।
उल्टो चाहिँ अब सडक, त्यो पनि कुशासनको घोडा चढेर उल्टो बाटो हिँडिरहेको कारणले गर्दा यो सरकारमा व्यथिति, अराजकता, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, कुकर्म छ। यसले के गरेछ, जनआक्रोश बढेको छ, उत्तेजना आवेग बढेको छ। त्यो जनताको आवेग जब सडकमा पोखिन्छ त्यसपछि न सिंहदरबार सुरक्षित हुन्छ न बालुवाटार सुरक्षित हुन्छ, भाग्ने परिस्थिति बन्दैन भनेर मैले अन्तिम भाषण गरेको अहिले पनि याद छ मलाई। हामीले देखेका थियौँ सिनारी। हाम्रो अध्यक्ष प्रचण्डले त संसदबाटै भन्नुभएको थियो यो परिस्थिति बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपालमा नआउला भन्न सकिन्न भनेको थियो। तर नेपालमा चाहिँ बङ्गलादेश र श्रीलङ्काभन्दा पनि खतरनाक ढङ्गले आयो। किन बङ्गलादेशमा त लुटिए, मेरो घर जो चाहिँ लुटिएको कुरा यहाँ राख्नु, घर लुटिए बङ्गलादेशमा, श्रीलङ्काको भिन्न प्रकृतिको छ। र हामी कहाँ के भयो, लुटिएन, तोडफोड भयो, आगजनी भयो, खरबौँको क्षति भयो। सायद मेरो सम्पत्ति लगाएर अरू कसैले लान्थ्यो भने त बजारमै जान्थ्यो, जनतामै पुग्थ्यो नि त। लुट्नु र तोडफोड गर्नु, आगजनी गर्नु फरक हुन्छ। सिङ्गो मुलुकलाई रसातलमा पुर्याउने, खरबौँको क्षति पुर्याउने, अकल्पनीय र अपूर्णीय 76 जनाको बलिदानै भएको छ। त्यही यो सामान्य घटनाक्रम होइन, यो नियोजित छ। 23 र 24लाई एकै ठाउँमा राख्नु पनि हुँदैन। 23 गते के छ, जेनजी मुभमेन्ट हो होइन, त्यहाँ शान्तिपूर्ण थियो, मागहरू चाहिँ शान्तिपूर्ण ढङ्गले राख्न पाउने उसको अधिकार हो।
शान्तिपूर्ण थियो।
जब त्यो शान्तिपूर्ण आन्दोलन हाम्रा भाइ छोराछोरी माथिको आन्दोलनमाथि होइन, युवाहरूमाथि बर्बर दमन गरियो, क्रूर हत्या गरियो, पाशविक हत्या गरियो, त्यसपछि के भयो, 23ले 24 निम्ति आयो। मैले भन्ने गरेको छु कि समग्र यो घटनाको जिम्मा ओली सरकारले किन लिनुपर्छ भन्ने तर्कमा चाहिँ मेरो तर्क चाहिँ ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाउँदैन थियो भने युवा सडकमा आउँदैन थिए, युवा सडकमा 23 गते आउँदैन थियो भने हत्या हुँदैन थियो, बर्बर दमन हुँदैन थियो। 23 गते नभए 24 गते हुँदैन थियो। फेरि स्वभावले 24 गते प्रतिगामीहरूले सुनिश्चित ढङ्गले घुसपेट भयो, जेनजी आन्दोलन अपहरित भयो, म एकदम क्लियर छु। तर त्यो जेनजी आन्दोलन नै हुने अवस्था सिर्जना कसले गर्यो त भन्दा सामाजिक सञ्जाल लगायत फेसबुक लगायत 26वटा एप्स विकल्प बिना अचानक बच्चादेखि वृद्धसम्म दैनिकी बनेको हो नि त सामाजिक सञ्जाल त अहिले। चाहे त्यो चाहिँ अब आय आर्जनसँग सम्बन्धित होस्, चाहे सूचना प्रवाहसँग सम्बन्धित होस्, चाहे ज्ञान प्राप्तिसँग सम्बन्धित होस्, सबै विषयमा हाम्रा भाइ छोराछोरी विश्वव्यापी रूपमा पुगेका छन्। हजुरआमालाई पनि मोबाइल चाहिएछ, नातिनीलाई पनि खाना खानलाई मोबाइल चाहिएछ। सामाजिक सञ्जालमा यस्तो जनताको दैनिकी बनेको चाहिँ सामाजिक सञ्जाललाई अचानक जो प्रतिबन्ध लगाइयो होइन, त्यो प्रश्न छ। फेरि राजस्व तिरिएको छ फेसबुक लगायतका सामाजिक सञ्जाल मेटाले राजस्व तिरेको छ, सूचीकृत भएन, सिङ्गापुर भयो, नेपाल ल्याउनु पर्यो। यो त कूटनैतिक पहलबाट हुने कुरा हो। कूटनैतिक पहलबाट गर्नुपर्ने विषय सिधै निर्णय गरियो। त्यसैको कारणले गर्दा 23 नभए 24 हुँदैन थियो। समग्र घटनाको जिम्मा त तत्कालीन सरकारले लिनुपर्छ, लिएको छैन ओली सरकारले, त्यहीँ ओली कमले लिनै पर्थ्यो, किन प्रमुख त उहाँ हो नि त, हेड अफ स्टेट उहाँ भयो, हेड अफ स्टेट उहाँ हो नि त।
प्रधानमन्त्री
त्यस कारणले गर्दा मैले गोली चलाएको छैन भन्ने मिल्छ र? अस्ति मैले सुनेको थिएँ सुरेन्द्र पाण्डे गौडले धरहरा चाहिँ मैले बनायो भन्ने, गोली चाहिँ मैले चला, म कसले चला थाहा छैन भन्ने, त्यो त अनैतिक भयो भनिन्छ। अनैतिक अभिव्यक्ति दिन मिल्दैन। तपाईँले जोड्ने भयो कि त्यसै सन्दर्भमा 24 गते बिहानै संयोगले हाम्रो गोलन्जरको पनि एकजना भाइ शहीद हुनुभएको, त्यसपछि समग्र जेनजी आन्दोलनकै क्रममा 23 गते शहादत प्राप्त गर्नुभएको थियो।
जेनजी आन्दोलन हुने हो।
अनि म चाहिँ अब हस्पिटलमा, एभरेस्ट हस्पिटलमा गइसकेपछि त्यहाँ 3वटा लास थिए। मैले अनि आइजिपीलाई कुराकानी गरेर अब सबै लासहरू टिचिङ लैजानु पर्यो, अब कति दिन हुन्छ आन्दोलन थाहा छैन, प्राइम मिनिस्टरले राजीनामा, प्रधानमन्त्री राजीनामा दिइसक्नु भएको थियो, मुख्य सचिवसँग सल्लाह गरेर टिचिङ लैसकेपछि मृतकका परिवारहरूसँग अब मागहरू के के हुन्छन् सामूहिक छलफल गर्छौँ। अनि माग छलफल सामूहिक छलफल गरिसकेपछि चाहिँ अनि मुख्य सचिवसँग वार्ता गराउने, मृतकका परिवारसँग चाहिँ वार्ता गराउने भन्ने एउटा खालको समझदारी भएर प्रधान सेनापति अथवा चाहिँ आइजिपी साहबसँग कुराकानी भइसकेपछि अनि म त्यहाँ एभरेस्टका लासहरू लगायत सबै लासहरू चाहिँ अब सब वाहन लिएर टिचिङ पुर्याइसक्ने करिब 11:30 12 बजे म टिचिङ पुगिसकेपछि परिस्थिति तनावपूर्ण भइसकेको रहेछ। त्यहाँ लासहरू अन्तिम लास पुर्याउँदा पहिले त्यस्तो थिएन, धेरै जम्मा भइसकेका मान्छे, म झर्ने बित्तिकै फेरि मैमाथि नै आक्रमण गर्ने, ल अब यसलाई नै यहाँ हालिदिउँ यो चाहिँ शवगृहमा भनेर अलिक खालको उत्तेजनात्मक अभिव्यक्ति त्यहाँ देखियो। मैले के सोचेँ भने अब यहाँ सहज ढङ्गले, मेरो म्याडम पनि हुनुहुन्थ्यो, दिपाजी पनि, हामी लगायत थियौँ, अब हामी सहज ढङ्गले निस्किने बाटो खोजौँ। अब यहाँ फेरि ब्याक टु ब्यारेक भनेर चाहिँ यहाँ 12 बजे त आइसकेको थियो, हाम्रो सेक्युरिटी फोर्स कि निष्क्रिय बस्छ कि ब्यारेक बस्छ अब भनेपछि अब के गडबडी छ है। मैले तत्काल अध्यक्ष प्रचण्ड कहाँ हुन्छ भनेर फोन गरेँ, सिंहदरबार परिस्थिति यस्तो छ, अब ब्याक टु ब्यारेक या पेसिभ बस्ने भनेको छ, चिज अलिक गडबड होला भन्दा भन्दै जगाते चाहिँ प्रहरी चौकी लुटेको खबर आयो। गर्दा गर्दै ठुलो चाहिँ अराजकताहरू सुरु भयो, लुटपाट सुरु भयो, तोडफोड सुरु भयो, आगजनी सुरु भयो। त्यो हत्या हिंसा आगजनी तोडफोड लुटपाटको बारेमा 24मा चाहिँ अपराधीहरूलाई त कानुन कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ होइन। तर 23 र 24 एकै ठाउँमा मोले घालमेल गरेर होइन एउटा निर्दोष युवाहरूलाई निर्दोष युवाहरूलाई जसले जायज माग लिएर सडकमा निस्केका थिए, जसले गोली खाए, 2500 भन्दा बढी त घाइते भए, अझै पनि हस्पिटलमा छन् होइन।
त्यो देखिया छ अहिले।
त्यो 24का अपराधीहरूलाई छोडिदिने, 23का युवाहरूलाई ल्याएर मुद्दा चलाएर चाहिँ जेल पठाउने, यो चाहिँ फेरि गलत छ। 23 र 24लाई एक ठाउँमा ल्याउनु हुँदैन र चाहिँ अब 23का युवाहरूलाई 24को चाहिँ मुद्दामा ल्याएर अपराधी करार गर्नु हुँदैन भन्ने मानेमा चाहिँ म दृढ छु।
जस्तै अब यो कुरा पनि आइहाल्यो, यो सिन्धुलीकै कुरामा चाहिँ जस्तै 23 र 24लाई जोडेर होइन धेरैजनालाई चाहिँ केही राजनीतिक दलको बैठकले उहाँहरू मिलेर चाहिँ नाम दिनुभएको छ होइन, धेरैको नाम छ। अब त्यसमा यहाँले भन्नुभएको र त्यो अलिकति मलाई फरक पनि लाग्यो, किनकि त्यहाँ समग्र मिसाइएको छ होइन। जस्तै अब धेरैजना मुसिनु भएको छ, यहाँले पनि सायद त्यो हेर्नुभयो होला, त्यो के प्रतिशोध पनि होला त्यसमा कि उहाँहरू चाहिँ कन्फर्मै हो है, उहाँहरूले गरेको हो भनेर राखिएछ कि, तपाईँको बुझाइ चाहिँ के त्यसमा?
अब यस्तो छ, म ठ्याक्कै सिन्धुलीमै चाहिँ थिइनँ म, किन त्यो 23 र 24को दुइटै घटनामा म त काठमाडौँ थिएँ। यहाँलाई मैले अघि नै भनिगएँ मैले सविस्तार। र यहाँ 24 गते जे भयो त्यो नहुनु पर्ने भयो होइन। हाम्रो पार्टीकारले मैले चाहिँ असाध्यै फेसबुक सामाजिक सञ्जालबाट स्वैच्छिक सहयोगको अपिल गरेर आम जनताले, त्यहाँ पार्टीले भन्ने छैन, माओवादीको त मलाई छ 30% पनि त्यहाँ सहभागिता देखिन्न, आर्थिक सहभागिता 70% त आम जनता काङ्ग्रेस एमालेकै नेतृत्व कार्यकर्ताबाट पनि सहयोग भएर त्यो जनताको घर हो।
सबै पार्टीका जनता।
त्यहाँ एक रुपियाँ पनि सरकारी सम्पत्ति त्यहाँ परेको छैन, राज्यको सम्पत्ति परेको छैन, जनताकै लगानी हो बनेको घर पनि जलो तपाईँले देखिहाल्नुभयो होइन। त्यसै गरी अरू कङ्ग्रेस एमालेको पनि पार्टी कार्यालयहरू जले। कङ्ग्रेस एमालेको पार्टी कार्यालय हाम्रो पार्टी कार्यालय जल्नु अलिक फरक छ भनेको कारण उहाँहरूको राज्यद्वारा लगानी नै थियो। एमालेको पार्टी कार्यालय काङ्ग्रेस पार्टी कार्यालय भने माओवादीको त जनताकै लगानी हो भने फेरि सिधै जनताले स्वैच्छिक सहयोग दिएर बन्या घर पार्टी कार्यालय हो, जनताको घर हो, जनताले जलाए, जलाउनु हुँदैन थियो। हत्या हिंसा लुटपाट आतङ्कमा हाम्रो कुनै चाहिँ त्यहाँ समर्थन हुने कुरो भने सहमति पनि जनाउन सकिन्न, किन मेरो घर वैयक्तिक घर हो नि त, मेरो निजी घर हो नि है।
तपाईँको आफ्नै पनि तोडफोड भएको छ।
मेरो घर लुटपाट भयो तपाईँले देखिहाल्नुभयो होइन। त्यो लुटपाट हुनु हुँदैन थियो भन्ने हो, लुटपाट भयो लुटेर लग्यो ठिकै छ, तोडफोड गरेर पनि क्षति पुर्यायो देखिहाल्नुभयो होइन। सबै भएका सबै सामान, इभन यतिकै बिहान म उताबाट आइसकेपछि 26 गते बिहान 27 गते बिहान बाथरुममा कमसेकम दारी काट्ने मेसिनसम्म चोरेर लाने भनेपछि त्यो सामान्य कुरा भएन, कति ध्यान दिएको लुट्ने पनि होइन। अन्त सामान्य चिज पनि
तोडफोड भन्दा पनि त्यहाँ के छ घरभित्र चाहिँ पैसाका कुरा भयो होइन, अरू अरू कुराहरू।
लुटपाटतिर गयो। हो हो, पैसा सुन जे छ, मैले भने मेरो सासुआमाको गला सिक्री पनि त गयो, लग्यो नि त होइन। स्वभावले घरमा त सबै राखिन्छ नि, घर भनिसकेपछि त पैतृक सम्पत्ति त्यहीँ हुने गर्छ, त्यो स्वाभाविक हो होइन।
सबै त्यहीँ हुन्छ।
केही ठुलै क्षति भयो, तर क्षति त भइसक्यो। अब क्षति भइसकेपछि उत्तेजनाले त पुग्दैन, आवेगले पुग्दैन, मुद्दा मामिला पुग्दैन। यसको त क्षति किन भयो, यो परिस्थिति किन सिर्जना भयो, यो सामाजिक अराजकता सिर्जना हुने वातावरण कसरी बन्यो भनेर हामीले त्यतातिर समीक्षा गर्नुपर्ने हुन्छ। पछाडि फर्केर फेरि प्रतिशोध सान्ने पूर्वाग्रहले चाहिँ फेरि जाहेरी दिने विषय उपयुक्त हुँदैन भनेरै यति ठुलो क्षति हुँदा पनि मैले पनि जाहेरी दिएको छैन। मेरो घर लुटपाट भयो, मलाई थाहा छ कसले लुटे होइन। मैले भनेको छु प्रशासनमा तपाईँले फिर्ता गर्नु सामानहरू, मेरा घरबाट लगेका सामानहरू फिर्ता गर्नु प्रशासनले मलाई दिने हो, म कहाँ डाइरेक्ट आउने होइन। मैले सिधा सिधा कुराकानी गरिरहेको छ होइन।
तपाईँलाई कसैले डाइरेक्ट ल्याएर दिन खोजे बिचमा?
होइन होइन, त्यो विषयमा म प्रष्टै छु। मैले भनेको छु म चाहिँ लिँदै लिन्न, लिन खोज्नेहरूले पनि होइन।
ए।
सामान्यतः म कहाँ आउनु पाइँदैन, जसले लानु भएको छ तपाईँले बुझाउने भनेको प्रशासनलाई हो। प्रशासनबाट म कहाँ आउनु पऱ्यो भने उहाँहरू प्रशासनमा जान सक्नु भएको छैन, सामान म कहाँ आइन्छ छैन, कयौँ लिने आमाका अथवा म्याडमहरूका छोरीहरूका जो चाहिँ सुन गरगहनाहरू, अब केही पैसा त सुनियो, पछि यो चाहिँ बाँडेर खाएर भन्ने पनि सुनियो। घर भइसकेपछि सामान्य केही हुने कुरा स्वाभाविक हो, यसलाई अन्यथा लिनै भएन। तर के किन त्यो हुनु हुँदैन थियो? म यदि मैले यहाँ जवाब चाहिँ नियोजित यस कारणले छ कि देशैभरि हाम्रा घर मात्र लुटिए, हाम्रा पार्टी कार्यालय जसले कङ्ग्रेस एमाले माओवादीको पार्टी कार्यालय जसले राप्रपा रासोपाको पार्टी कार्यालय कहीँ जसले सुन्नुभयो भने तपाईँले सुन्नुभयो त
छैन, मुख्य गरी तिनवटा।
शीतल निवास जलो, निर्मल निवास किन जलेन? जल्नुहुन्थ्यो पर्थ्यो भने होइन मैले क्या। शीतल निवास देखिनेले निर्मल निवास किन देखेन? तपाईँ यता सिंहदरबार देखिनेले नारायणी दरबार किन देखेन? भ्रष्ट भन्यो भने त देशको सबभन्दा तेस्रो नम्बर धनी ज्ञानेन्द्र शाह पर्छ, त्यो त लुटेर जम्मा गरे सम्पत्ति हो, उसको कुनै उद्योग धन्दा कल कारखानाबाट गरे हो त। टप 10 भित्रै पर्छन् पशुपति शमशेरहरू, अरू अरू नाम नलिउँ, धेरै पात्रहरू यो मुलुकलाई चाहिँ दोहन गरेर टप 10 धनीभित्र पर्ने। हामी त सामान्य गरिबका छोराहरू, त्यही पनि हामी जवाफ दिन सक्छौँ, मेरो घर कसरी बन्यो होइन, मैले गाउँको पैतृक सम्पत्ति बेचेर अंशको घर बेचेर जस्ता तस्तै त्यो नि बुडुलबुटीको जमिन हाम्रो जमिन नै होइन, मेरो नि होइन, समगोलको जमिनमा बनिया घर। मैले सम्पत्तिका स्रोत देखाउन नसक्नेहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, यो उपाय हो नि त। जस्तो मैले सम्पत्तिको स्रोत देखाउन सकिनँ भनेपछि अकुत सम्पत्तिमा त हाम्रो मुद्दै चल्छ, राष्ट्रियकरण गर्न मिल्छ, मुद्दा लाग्न मिल्छ भने चाहिँ कानुनी प्रक्रियाबाट यो निरूपण गर्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने भने चाहिँ आगो लाउने भने होइन कि जलाउने, सबै घर घर जलाइदिने, रिस उठ्ने बित्तिकै आगो लगाइदिने, तोडफोड गर्ने, लुटपाट गर्ने, त्यो ठिक हुँदैन, त्यो ठिक विधि पनि होइन। कहीँ शङ्का लाग्छ भने मुद्दा हालिदिने अख्तियार छ, अदालत छ होइन। कानुनी प्रक्रियाबाट के गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्ध अभियानको पक्षमा माओवादी पार्टी दृढ छ, म आफै पनि दृढ छु। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व जनस्तरसम्म पुग्नुपर्छ भनेर संसदबाट म 2.5 वर्ष कराइरहेको छु। संस्था भ्रष्टाचार मुद्दाहरू फाइलहरू सबै बाहिर खोलिदिने, एक्सपोज गरिदिने, जनतासँग ल्याउने विषयमा म आफै गरिसकेपछि म त क्लियर हुनु, अर्कालाई मैले हिर्काएपछि अरूले मलाई हान्छ नि त, म त प्रष्ट छु नि। कमसेकम हामीले जवाफ दिनु पर्थ्यो, दिन सकिएन। तर जाहेरीको सन्दर्भमा मैले तिनवटा कुरा यहाँका प्रशासन प्रमुखसँग अब सम्बन्धित निकाय न्यायिक निकायसँग मेरा तिनवटा प्रश्न मैले भनेको छु। कमसेकम तपाईँले जाहेरी लिँदै गर्दा अहिले झन्डै 128-29 जनाको जाहेरी चाहिँ परिसकेको देखिन्छ। त्यहाँ त सिन्धुलीमा मैले भनेको के छु भने तपाईँले जाहेरी लिँदै गर्दा तिनवटा विषय देख्नु पर्यो।
सिन्धुलीमा
सडकमा हिँडेको भएर मेरो घर, मैले एउटा उदाहरण पनि दिएँ, मेरो घरमा तपाईँले जो भिडियो देखिराख्नु भएको छ त्यहाँ लुट्न जाने पनि छन्, बचाउन जाने पनि छन्। सडकमा नारा लाउँदै हिँड्ने सडकमा हिँड्ने पनि छन्, नारा लाउने पनि छन्। सडकमा त हिँड्छ, जो पनि हिँड्छ। पार्टी कार्यालयमा पनि कसैको पार्टी कार्यालय आगो लाउँदै गर्दा पनि आगो लाउने पनि छन्, त्यो आगो लाउनु हुँदैन भने पनि छन्। देख्दा त तपाईँले भिडियोमा त जहाँ हेर्न जाने त भिडियोमा त दुइटै देख्नुहुन्छ, तपाईँले दुइटै देख्नुहुन्छ।
त्यहाँ के भयो भने हेर्न जाने पनि छ।
त्यस कारणले गर्दा तपाईँले के गर्नु पर्यो भने आगो लाउँदै गरेको, पेट्रोल बोकेर आगो लाउँदै गरेको छ, अनुसन्धान प्रक्रिया सुरु गर्नुहोस्, मुद्दा चलाउनुहोस्, होइन, सम्बन्धित हाम्रो चाहिँ कानुनसम्मत कारवाही गर्नुहोस्। कुनै सामान कसैको घरबाट लुटेर लिएर हिँडेको, बोकेर हिँडेको देख्नु भएको छ अथवा तोडफोड गर्दै गरेको प्रत्यक्ष भिडियो छ, समाउनुहोस्, त्यसलाई हामीले नाइ भन्दैनौँ, होइन। लुटेको देखिनु पर्यो भिडियोमा, तोडफोड गर्दै गरेको देखिनु पर्यो, आगो लाउँदै गरेको देखिनु पर्यो। तिनवटा घटना भिडियोमा देखिए भने अनुसन्धान धारा ल्याउने। त्योभन्दा बाहेक त कसैले दियो भनेर चाहिँ नाम फेरिस्ता दिने बित्तिकै लगाएर चाहिँ दुःख दिनु, हुर्मत दिने, त्यसले थप समस्या पैदा गर्छ, थप उत्तेजना पैदा गर्छ। मान्छेलाई, सोझा मान्छे, इमान्दार मान्छेलाई पनि तब दमन गरेपछि के हुन्छ, प्रतिरोध हुन्छ नि त। जनयुद्धकालमा त्यही भयो नि त।
गलत बाटोतिर पनि जान सक्छ फेरि।
हो, हामीले जनयुद्धको सुरुवात गर्ने त्यही भयो होइन। गाउँ गाउँ बस्ती बस्तीमा गएर बस्ती बस्ती ठटाएपछि दमन गरेपछि प्रतिवाद पनि सिङ्गो देश एकताबद्ध भएर माओवादी पक्षमा चाहिँ उर्लियो नि त। लाखौँ मान्छेहरू हामी सहभागी भयो नि त। किन भएको भन्दा त्यो सरकारी दमनको रवैया देखिसकेपछि के हो भने जनताबाट प्रतिवाद भयो। त्यो भने यो अहिले त्यो कमसे शिक्षा लिनु पर्यो कि घटनासँग प्रत्यक्ष जोडिएका आगजनी, तोडफोड र लुटपाटमा प्रत्यक्ष जोडिएका त्यो चाहिँ प्रमाण, दशी प्रमाण भएका पात्रहरूलाई अनुसन्धान धारा ल्याउने विषयमा हाम्रो सहयोग हुन्छ। त्यही मामलामा आफ्ना विरोधीहरूलाई चाहिँ यही बेला तह लगाउँ, होइन, मैले भने आग्रह, पूर्वाग्रह, प्रतिशोधबाट मुक्त हुनु पर्यो क्या। जाहेरी दिने पनि मुक्त हुनु पर्यो, जाहेरी लिने पनि मुक्त हुनु पर्यो नि त। हो, यस अर्थमा सत्य तथ्य छानबिन गर्ने प्रक्रियालाई प्रशासन हामी सहयोग गर्छौँ, तर अनावश्यक हुर्मत लिने प्रक्रियाको विरोध गर्छौँ भनेर मैले संस्था ढङ्गले उहाँहरूसँग बसेर कुरानी गरिरहेको छ र मेरो मान्यता पनि त्यही हो। मैले अहिलेसम्म जाहेरी नदिया पार्टी कार्यालयको पनि यताको पनि जाहेरी नदिया भने घटना किन भयो भनेर सूक्ष्म अध्ययन नगर्ने, घटना कहीँ न कहीँ त हाम्रो हात छ नि त, राजनीतिक दलको, सरकारको, होइन, सरकारको विवेकपूर्ण निर्णय नहुँदाखेरि, सरकारप्रति जनता सन्तुष्ट नहुँदाखेरि, सरकारप्रति जनताको आवेग चुलिँदाखेरि, यो आवेग सडकमा पोखिँदाखेरि सुरु त्यहाँबाट भयो नि त। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिँदा सुरु भयो त्यहाँ। त्यहाँ कारण चाहिँ त्यो भयो, त्यस कारण यो कार्य हो। कारण र कार्यलाई जोडेर हेरौँ, यहाँका सामान्य जनताका छोराछोरीहरूलाई आवेगात्मक ढङ्गले सडकमा निस्केका छोराछोरीलाई दुःख नदिउँ भन्ने विषयमा चाहिँ म प्रष्ट छु।
अब तपाईँ यो भनिरहनुहुन्छ, फेरि राजनीतिक दलहरू त हामी त एकदमै चोखो छौँ होइन, हामी त एकदमै चाहिँ राम्रो गरिरहेछौँ, यो जेनजीले चाहिँ खराब गरे भनेर त अहिले देखिरहनु भएको छ होइन। अघि यहाँले पनि भन्नुभयो यो जिम्मा लिनुपर्ने त केपी शर्मा ओलीले हो, तर उहाँको भनाइ र उहाँको बुझाइमा त्यो 1% पनि देखिँदैन कि हामी त हुँदै होइन हुँदै होइन, त्यो देखिरहेछ।
हो, त्यसो हो भने बालुवाटारबाट किन भाग्यो हेलिकप्टरमा? उहाँले बोले होइन, म 5 मिनट बस्या भए त मारिनु रहेछु भने होइन, किन त्यो परिस्थिति सिर्जना हो? हाम्रै भाइ छोराछोरी होइन, ट्रेन अपराधी त होइन नि, अपराधी पृष्ठभूमिका नि छैन। हजारौँ जनताका छोराछोरीहरू सडकमा निस्के, ती त हाम्रै छोराछोरी हो नि त। जेनजी होइन, जेनजी होइन, मैले भने जेनजी भने त चाहिँ युवा मनोविज्ञान हो नि, युवा पुस्ता हो नि त, निश्चित उमेर समूह हो।
अब अहिले उहाँले सायद बिर्सिनु भएको जस्तो।
उहाँहरूको पार्टी पनि छैन, पार्टी पनि थिएन, थियो त सामाजिक सञ्जालमा होइन, एकअर्कासँग चाहिँ अब समन्वय गरेर
थिएन। त्यो उमेर समूहको सबैजना आउनुभयो प्रायः,
उमेर समूहको आउनुभयो। त्यो उमेर समूह हाम्रा भाइ छोराछोरी नै पर्छन्, सबै परे भनौँ न होइन। कुनै न कुनै दलमा नलाए नेपालमा जनतै छैन, तिनकै छोराछोरी भए त काहीँ काहीँ ट्र्याक लागेकै छन्।
काहीँ न काहीँ ट्याग लागेको
सबभन्दा बढी राजनीति हुने देश नेपाल हो।
नेपाल।
अन्त चाहिँ जनताले नेता छान्छ भने यहाँ चाहिँ जनतै नेता हो होइन, सबै घर घरै नेता हुन्छ यहाँ होइन। अल्पविकसित मुलुकहरूमा पार्टी धेरै हुन्छन्, नेता धेरै हुन्छन्, बेरोजगार भएपछि नेता धेरै हुन्छन्, सिप नभएपछि नेता धेरै हुन्छन् होइन। पार्टी धेरै हुनाका कारण अल्पविकसित मुलुक भएको नाताले गर्दा अल्पविकसित मुलुकमा अज्ञानता र अभाव हुन्छ, आश र त्रास हुन्छ। अनि के हुन्छ, मान्छे पार्टी खोल्न थाल्छ, नेता बन्न थाल्छ। नेता भएपछि अलि छुट्टै सान ठाँटबाँट हुने होइन, अलिअलि आय स्रोत पनि गरे छन् फेरि गर्नेले आम्दानी यो राजनीतिलाई पेसाको रूपमा, राजनीतिलाई व्यवसायको रूपमा, राजनीति मार्फत नै आय आर्जन गरेका सम्पन्न जीवन जिएका देखा हुनाले गर्दाखेरि त्यता बदनियतपूर्ण राजनीति सेवा हो। राजनीति चाहिँ प्रसिद्ध स्वैच्छिक त्याग, स्वैच्छिक बलिदान, स्वैच्छिक सहभागिता हो होइन। यहाँ त्याग गर्न जाने, बलिदान गर्न जाने, सेवा गर्न जाने, निःशर्त निस्वार्थ चाहिँ सेवामा जाने भन्ने त हाम्रो अहिले स्थापित मान्यता छैन। त्यहाँ जाने भनेको ठुलो बन्न जाने, मन्त्री सांसद बन्ने, ठुलो बन्ने, सम्पत्ति पनि कमाउने, सुखी जीवन जिउने भन्ने खालको जो धारणा छ। त्यस कारणले राजनीतिप्रति जनतैको चाहिँ अलि बढी वितृष्णा त पैदा भए यस कारणले भएको छ। वल्लो पल्लो घर देख्दाखेरि, राजनीतिमा लाग्ने मान्छेहरूको परिस्थिति हेर्दाखेरि। तर त्यसो हुँदा हुँदै पनि त समग्र मैले अघि नै भने अगुवा भएपछि अनुशासित हुनु पर्दैन, अगुवाले जिम्मा लिनु पर्दैन। अराजक समाजलाई अराजक बनायो भने पनि अगुवाले हो नि त। त्यस कारणले अहिलेको जो गतिविधि छ मैले केही गरिनँ, अरूको कारणले भयो भन्ने कुरा गलत हो। मैले भने हामीले नि जिम्मा, हामी त प्रतिपक्षमा थियौँ नि, मैले भने नि माओवादीले जिम्मा लिने नलिने भन्ने प्रश्न पनि उठ्छ। माओवादीले त प्रतिपक्षमा छ। 52 सालदेखि हामी नियमित सङ्गठित विद्रोह पश्चात सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक मुद्दा उठाएर, सामाजिक न्यायका मुद्दा उठाएर लडाइँमा जाँदा हाम्रा टाउकाको मूल्य तोकिँदा यो व्यवस्थाको रक्षक त उहाँहरू नै हुन्थ्यो, कहिले कङ्ग्रेस कहिले एमाले हुनुहुन्थ्यो। हामी त यो व्यवस्था विरोधी हो। पछि उहाँहरू पनि लतारिँदै घिसार्दै आउने क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउनु भएको छ। हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको नि यत्रो झन्डै 15-20 वर्ष भइसक्यो, 20 वर्ष आसपास हुन लाग्यो। संविधान जारी 72मै जारी गर्यो, संविधानको सफल कार्यान्वयन भएको। संविधानमा खराबी छैन, व्यवस्थामा खराबी होइन नि त। व्यवस्थापनमा, नेतृत्व प्रदानमा, सरकार सञ्चालनमा, सार्वजनिक सेवा प्रवाहमा, विकास निर्माणमा समस्या त त्यहाँ छ नि त। जहाँ समस्या छ त्यहाँ समाधानको उपाय नखोज्ने होइन, त्यहाँ विवेकपूर्ण नेतृत्व नगर्ने, जसरी चलिरहेछ त्यसरी चलाउन खोज्ने होइन। जनताले एक ढङ्गले अपेक्षा गरेको छ, सरकार अर्को ढङ्गले उल्टो दिशातिर हिँडिरहेको छ। समस्या त त्यहाँ हो। सरकारको नेतृत्व, कुशल नेतृत्व प्रदानमा समस्या छ। त्यस कारणले गर्दा अहिले जसरी चलिरहेको छ फले खैर यसको अर्थ के हो भने हामी प्रतिपक्षमा भएको नाताले सरकारमा कङ्ग्रेस एमालेको समिति सरकार, सामाजिक सञ्जालमा माथि प्रतिबन्ध उहाँहरूले लगाउनु भयो, गोली उहाँहरूले चलाउनु भयो, हो चलाउनु भएको छ नि त। अनि यो खालको व्यथिति अराजकता उहाँहरूले सिर्जना गर्नुमा जिम्मा हामीले कसरी लिने क्या? हामी त सरकारमा थिएनौँ। जो सरकारमा छ त्यसले जिम्मा लिनु परेन भने त्यो पानीमाथि ओभानो भएको कसले पत्याउँछ? मलाई अहिले एकदम याद आयो कि पञ्चायतकालमा पनि त 1.5 लाख निर्वाचित जनप्रतिनिधि थिए। 46 साल चैत्र 26 गते राति जब चाहिँ पञ्चायत ढलो, बहुदल घोषणा भयो, अनि 27 गतेबाट ती त सांसद पनि भएन, मन्त्री पनि भएन, प्रधान पञ्च वडा अध्यक्ष भयो त भने। म थिएँ हिजो भन्न मिल्छ? 26 गते रातिसम्म थिए, 1.5 लाख थिए होइन। सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर गीत त गाइरहन्थे नि त होइन। राजाको गुणान गाउने पञ्चहरू त्यो 27 गतेपछि गाउन गाए त कहीँ? राजाको गुणान कहीँ गाए देख्नु भएन नि। त्यही गर्दा अहिले पनि ओलीजी हो, सङ्ख्या 3 बहुमतै हुनुहुन्थ्यो, सरकारै हुनुहुन्थ्यो। बालुवाटारमा बसुन्जेल बालुवाटार जब छोडेर सुपारीटार पुगेपछि त सुपारीटारबाट गुन्डु आइसकेपछि अझ कहीँ त्यो चाहिँ गुन्डुबाट बाहिर ननिस्किकन भ्याली ननिस्किने प्रतिबन्ध लागेको छ, निस्किनु सक्नु छैन। अनि ती करा कराई चिच्याइ चिच्याइ इरिटेट क्या, अझ बढी के भने मतलब घृणा, अझ बढी उत्तेजना फैलाइराख्नु भएको छ। यसले मुलुकलाई फाइदा गर्दैन, स्वयं उहाँलाई पनि फाइदा गर्दैन र नेकपा एमालेलाई पनि महेश बस्नेत र ओलीजीको अभिव्यक्तिबाट नेकपा एमालेलाई पनि फाइदा गर्दैन। यसले विघटनको दिशातिर तीव्र रूपमा चाहिँ लैजान्छ, सङ्गठनतिर लैजाँदैन। मेरो चाहिँ एकदम सचेतन हो, सचेतन नै हो, एकदम सचेतन हो।
पार्टीभित्रको कुरा त्यो विघटन होइन।
यो चिजले होइन फोहोर गर्ने, यो अगुवा त्यसले फोहोर गर्नु भएन नि त। फोहोर गरे गरे फेरि त्यसले के गर्छ भने सङ्गठन नै विघटनतिर लैजान्छ। उहाँको अभिव्यक्तिले सिङ्गो एमाले पार्टीको राजनीतिक भविष्यलाई पनि के धरापमा पारेको छ।
अब धेरै नेताहरूलाई चाहिँ हत्या गर्ने पनि प्रयास गरे देखियो 24 गते होइन, घरहरू तोडफोड त भयो। त्यो बेला चाहिँ तपाईँलाई के लागेको थियो, कतै मलाई पनि आक्रमण गर्छन् कि होइन? त्यो त्यतिखेर माहौल त्यही थियो नि त, त्यतिखेर तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
होइन, मैले त सोचेन कि म जसरी म जाँदै जाँदैन थिएँ। कोही नेताहरू निस्के तपाईँले सुन्नुभयो, तर म 23 गते नि सडकमा थिएँ, 24 गते नि लासहरू लिएर टिचिङ जम्मा गरेको मैले हो।
लुक्नेतिर लाग्यो।
भले यसलाई नि ती लैजाउँ, यो हत्यारा हो भनेर सबैले लागेकै थिए। ट्याग त 17,000को हत्यारा नै आयो, सँगै अब पोस्टमार्टम घरमा हालिदिउँ भनेर जबरजस्ती नारा लाए टिचिङ हस्पिटलमा म झर्ने थिएँ, गाडीबाट झर्ने थिएँ, नारा लाए, सबै भयो।
ए त्यहाँ कुरा चाहिँ आएको थियो। ए तपाईँले देख्नु भएपछि? ए ए
तत्काल परिस्थिति कसरी काबुमा लिने भनेर अलिकति सल्लाह गर्यो। भित्र पोस्टमार्टम घरमा गएपछि 10 मिनट जति बसेर फुत्त सरासर नारा लाग्दा चाहिँ म निस्किआयो त्यहाँबाट।
ए
24 गतेको कुरा। 24 गते पछि 25 गते भयो। 25 गते बेलुका के गरियो भनेदेखि अब चिज हेर्दै गइयो। 25 गते त सर्लक्कै फेरि चाहिँ जैनी के अरे जङ्गी अड्डामा लोकतन्त्र पुग्यो हो। सेनाले वार्ता गर्न थाल्यो। सेना प्रमुखले चाहिँ अब प्रधानमन्त्री को बन्ने हो, तपाईँहरू भोलि 10 बजे नाम लिएर आउनुहोस् भनेर माइकिङ गर्न थाल्यो। मैले तुरुन्तै के सोचेँ भने पेरिसाना गएर मैले सानो चाहिँ एउटा सन्देश दिएको छु होइन, अब लोकतन्त्र चाहिँ जङ्गी अड्डामा पोस्, जङ्गी अड्डामा पुगेको लोकतन्त्र जनतामा फिर्ता गर्नुपर्छ, राष्ट्रपतिलाई सार्वजनिक गर, जङ्गी अड्डाको लोकतन्त्र चाहिँ जनतामा बहाली गर भनेर अब नारा लाउनुपर्छ भनेर म तुरुन्तै 26 गते बिहान याद छ मलाई होइन, 26 गते नै चाहिँ हामीले कोटेश्वरबाट बानेश्वरसम्म निषेधाज्ञा र कर्फ्यू तोडेर नारा लगाएर, भले त्यो बेला सेना आउनुभएको थियो, सेना प्रमुखले भन्नु कर्नेलले कि तपाईँ निषेधाज्ञा कर्फ्यू थाहा छैन, त्यसरी हामी सांसद नै थियौँ, लोगोमै थियौँ म, संसद विघटन भएको थिएन। अनि मैले ती जवाब दिएँ सडकमै कोटेश्वर चोकमै, तपाईँ संसद भवन जानु जल्दा कहाँ जानुभएको थियो, सिंहदरबार जल्दा कहाँ जानुभएको थियो, अख्तियार अदालत जल्दा कहाँ जानुभएको थियो, अहिले यो चाहिँ पोख के अरे भन्छ खरानीलाई निषेधाज्ञा कर्फ्यू, यत्र मान्छे मारिसकेपछि तपाईँहरूका निषेधाज्ञा र कर्फ्यू हामी स्वीकार्दैनौँ भनौँ। मैले ती प्रतिवाद गरेर हामीले नारा लगाएर निषेधाज्ञा कर्फ्यू त्यहाँ तोडिदिउँ। म 27 गते यहाँ आएँ सिन्धुली, यहाँलाई थाहा छ। यहाँ आउँदा पनि भन्न चाहिँ यहाँ सिडिओ हिसाबले होइन सबैले सेना प्रमुखले पनि मलाई भने त्यही हो नि, तपाईँलाई निषेधाज्ञा र कर्फ्यू थाहा छैन, बजार आतङ्कित चाहिँ हिँड्न दिएको छैन, पुरै 5 जनाभन्दा बढी हिँड्नु हुँदैन भनेर सेनाको दबदबा छ। म आउँदा त मैलाई हिरापानीमा रोकेर चाहिँ आउनु नदिने होइन। त्यसपछि होइन निषेधाज्ञा छ, कर्फ्यू छ, यहाँ आउन पाइँदैन भनेर म सिधै पार्टी कार्यालय आएँ।
त्यो चाहिँ किन रहेछ? ए त्यही भएर चाहिँ।
पार्टी कार्यालय आएर झन्डा पनि जलाएर छ, झन्डा गाडियो। त्यसपछि हामी बजारमा हिँड्दा सिडिओ कार्यालय पुग्दासम्म त त्यहीँ मेरो र चाहिँ कर साहबको अलि रस्साकसी पऱ्यो थाहा छैन होइन। मैले त्यहाँ यहाँ पनि भने तपाईँ के को लागि यसो छ जानु ब्यारेकमा, जतिखेर सुरक्षा चाहिन्थ्यो त्यतिखेर दिन नसक्ने, दिन नचाहने, यहाँ चाहिँ के पनि गर्नु पर्दैन, सिन्धुलीमा त तोडफोड हुँदै हुँदैन थियो, आगजनी हुँदै हुँदैन थियो नि। सामान्य चाहिँ यो नगर्नुहोस् है भनेर हामी भएको भए नि हुँदैन थियो, यो गर्न मिल्दैन, आगजनी तोडफोड नारा लाउनुहोस्, माग राख्नुहोस्, तर यो चाहिँ क्षति चाहिँ पुर्याउनु पाइँदैन, संरचना क्षति चाहिँ हुन दिइन्न भने भए त यहाँ त्यत्रो अपराधी चरित्र बोकेका मान्छेहरू त थिएन।
प्रशासनै डाउन भएपछि अब कसले कसले भनेर मान्ने होइन।
हो त प्रशासनले त्यति भन्दै पुग्थ्यो नि, तपाईँहरूलाई अरू सब छुट छ तर भौतिक संरचना क्षति गर्न चाहिँ दिइँदैन, यति भन्दा पनि पुग्थ्यो, न असुर ग्यास गर्नु पर्ने न लाठीचार्ज गर्नुपर्ने स्थिति थिएन होइन। हामी नै भए भने काउन्सिलिङ गर्न सक्थ्यौँ जस्तो लाग्छ, म आफै भए भने गर्थ्यौँ जस्तो लाग्छ मलाई अहिले, किनभने हामीसँग चिनेका भाइ भतिजाहरू सबै त यहीँ त छन्, सबै गरौँ त्यो नगरौँ है भनेर काउन्सिलिङ गर्ने मान्छेको अभाव पनि देखियो। अनि छोडिदिएपछि त यो भएको छ। अनि त्यो बेला चाहिँ नआउने होइन, सुरक्षा नदिने, अनि जब आगो लाएर खरानी भइसकेपछि अनि निषेधाज्ञा र कर्फ्यू, त्यस कारण हामीले म चाहिँ नियमित सडकमा छु, व्यक्ति हिसाबले मलाई के हुन्छ भन्ने कुरा मलाई कहिले पनि चिन्ता लाग्दैन, मेरो दिमागमै हुँदैन होइन, मलाई के हुन्छ कि, मलाई कसैले मार्छन् कि कुट्छन् कि, मैले ती तीनपल्ट त खुकुरी नै खाएको छु, यहाँलाई थाहा छ होइन, म मर्छु कि मार्छु कि भन्ने, मार्छन् कि भन्ने चिन्ता भएन। तर समग्र राष्ट्रलाई यो जुन अराजकतालाई कसरी नियन्त्रण गर्ने र अझ भनौँ न जङ्गी अड्डामा पुगेको लोकतन्त्र कसरी फर्काउने, गइ त गयो 2 दिन 48 घन्टा त हामी त यो मुलुकै नरहने, संविधान नरहने, राष्ट्रपति संस्थै नरहने जुन परिस्थिति थियो। पछि अध्यक्ष प्रचण्ड पनि सचेतन पहल पनि भयो, कूटनैतिक पहल पनि भयो, उहाँ आफै राष्ट्रपति निवासमा बस्नु भएको छ होइन। प्रचण्ड कमरेडको चाहिँ संयोगले फोन चाहिँ अब उहाँको हातमा थियो, कमरेडमा चाहिँ केपी ओली र शेरबहादुरजी फोन नियन्त्रणमा थियो, मन्त्रीहरूको फोन नियन्त्रणमा थियो भने कमरेड प्रचण्डको फोन चाहिँ अब खुल्ला भएकै कारणले गर्दा विदेशी चाहिँ अब हाम्रा छिमेकी राष्ट्र प्रमुखहरूसँग कुराकानी होइन, कमसेकम नेपाललाई असफल राष्ट्र घोषणा गर्ने, शान्ति सेना पिस आर्मी ल्याउने र नियमित चाहिँ साम्राज्यवादी सैन्य अखडा कायम गर्ने सम्मको जुन षड्यन्त्र थियो त्यो षड्यन्त्र चाहिँ परास्त भयो। राष्ट्रपति संस्था र संविधान पनि बचाउन सक्यो, भले संविधानभन्दा बाहिरबाट यो सरकार बनेको छ होइन, संविधान सम्मत यो सुशीला सरकार होइन, तैपनि हामीले तत्कालीन बाध्यताको उपज हो भनेर स्वीकारेका छौँ। यो राजनीतिक निर्णयलाई स्वीकार्नै पर्ने जो परिस्थिति पैदा भयो त्यसका त्यसो हुँदाहुँदै पनि अहिले त राष्ट्रपति संस्था छ, संविधान छ, हामी छौँ यहाँ अहिले जुन तरिका छौँ चाहिँ ठुलो सङ्कट मोचनै त भएको छैन, सङ्कट अहिले थोरै टरेको छ। तर यसलाई अब चाहिँ हामीले प्रतिगामी षड्यन्त्रलाई चकनाचुर पार्ने हो भने सिङ्गो राष्ट्र एकताबद्ध हुने कुरा, सिङ्गो जनताको पनि बुझाइमा एकरूपता पैदा गर्नु पर्यो, समस्याप्रतिको बुझाइमा पनि, समाधानका उपायप्रतिको बुझाइमा पनि। के गर्दा समाधान हुन्छ? दुनियाँमा हामीभन्दा धेरै गरिब राष्ट्रहरू धनी भइसकेका छन्, सम्पन्न भइसकेका छन्। हामी प्राकृतिक स्रोतसाधनले सम्पन्न छौँ, होइन, हामीमा कुनै अभाव छैन। यति धेरै सम्पन्न मुलुक प्राकृतिक संसाधनले सम्पन्न हुँदाहुँदै पनि कुशल नेतृत्व प्रदान गर्न नसक्दा, नीति योजना र कार्यक्रम कार्यान्वयन गर्न नसक्दा, कार्यान्वयन गर्ने नेतृत्व चाहिँ बलशाली नहुँदा के हो भने हामी अप्ठ्यारोमा छौँ। गरिबी, मैले यति धेरै गरिबी चाहिँ झेल्नु परेको छ, हाम्रो राज्यै चल्दैन, मैले यत्तिकै न तदर्थवादमा मुलुक नै चल्दैन हाम्रो। झन्डै मैले भन्नै पर्छ यहाँलाई अन्तिममा, अर्थतन्त्र हिसाबले हाम्रो 10 देखि 11 खरब राजस्व उठेको छ, होइन, तर हाम्रो आफ्नो प्रशासनिक खर्च, चालु खर्च नै 15 खरब तलब भत्तामा जान्छ। 11 खरब राजस्व उठ्छ, 15 खरब तलब भत्ता सेवा सुविधा राजनीतिक नीतिमा जान्छ। भनेपछि हामीसँग अहिले 27 खरब सार्वजनिक ऋण छ। 27 खरबको सार्वजनिक ऋण वार्षिक ब्याज हामी 4.5 खरब किस्ता 4.5 देखि 5 खरब तिर्छौँ। 15 5 20 भयो, 20 खरब त विकास निर्माण बाहेकको खर्च छ हाम्रो। तर आम्दानी कति हुन्छ? 10 खरब, बढीले 11 खरब, यो पटक त्यो पनि नहोला। अनि वार्षिक 10 खरब ऋण बिहोरेर मुलुक चलाउन सकिन्छ? कैयौँ संरचना हटाइदिनु पर्यो, कैयौँ संरचना घटाइदिनु पर्यो, सङ्ख्या घटाइदिनु पर्यो। होल जो आमूल संरचनागत आमूल परिवर्तन नगरिकन हामीले चाहिँ विकास निर्माण गर्न सक्दैनौँ। त्यसपछि यो मुलुक चलाउन पनि सकिन्न। त्यो रियलमा भन्छ नि, वस्तुगत धरातलीय यथार्थमा उभिएर राष्ट्र र जनताप्रति समर्पित भएर मुलुकको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गरेर संविधानमा लेखिएको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने, मौलिक हक 31वटा मौलिक हक छन् जो घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने कुरा लगायतका, होइन। संविधानको चाहिँ अब अनुसूची 3 को हो, होइन, तपाईँले हेर्नु होला 16 देखि 41सम्म, धारा 3 को 16 देखि 41सम्मका 31वटा मौलिक हक, के अरे 46सम्म 31वटा मौलिक हक छन्। त्यसको व्यवहारिक कार्यान्वयन गर्न हामीलाई चाहिने के हो भन्दा कुशल नेतृत्व, अब्बल नेतृत्व, जनअनुमोदित नेतृत्व, होइन, जनताको सर्वस्वीकार्यता सहितको नेतृत्व हामीलाई चाहिन्छ। बलियो नेतृत्व नभइकन यो सबै घटनाको समस्या समाधान गर्न सकिन्न। नेपाली जनताका समस्याको दीर्घकालीन समाधान गर्नको निम्ति हामीले सामूहिक छलफल गर्नु पर्यो। सामूहिक छलफल, सामूहिक परामर्श, होइन, जनतासँग अन्तर्संवाद गर्ने कुरा, जनतालाई विश्वासमा लिने, जनताले भरोसा गर्न लायकको नेतृत्व विकास गर्ने, नेतृत्व निर्माण गर्ने, कुशल नेतृत्व प्रदान गर्ने, यो प्रक्रियातिर नगइकन हामीले मुलुकलाई गति दिन पनि सक्दैनौँ। अहिलेको गति र मति दुइटै भनौँ न, अहिलेको मुलुकको गति, अहिलेको नेतृत्व तहको मति दुइटैलाई नसुधारिकन अब हामी प्रतिस्पर्धात्मक, अहिले 21औं शताब्दी 22 झन्डै दोस्रो दशकमा छौँ, 21 शताब्दीको हामी चाहिँ दुनियाँमा प्रतिस्पर्धात्मक ग्लोबलाइजेसन छ, होइन, संसारका सबै अवसरहरू देख्ने र अवसरको सदुपयोग गर्ने परिस्थिति सिर्जना भएको छ, विज्ञान र प्रविधिको विकास भएको छ। अहिलेको जो दुइटै भनौँ, साइन्स र टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी दुइटैमा के छ भने अब क्रान्ति भइरहेछ। एआईको जमाना आयो, देखिहाल्नु भएको छ। डिजिटल प्लेटफर्ममा पोलिटिक्स पुगेको छ, राजनीति पनि डिजिटल प्लेटफर्ममा पुगेको छ, हो। अब यो डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले सकारात्मक सदुपयोग गर्ने, यसको दुरुपयोग गर्दाखेरि के हुन्छ? व्यथिति अराजकता सिर्जना हुन्छ। यसको सदुपयोग के गर्छ? समुन्नतितिर जान्छ। त्यहाँ लोकतन्त्रको विकल्प चाहिँ उन्नत लोकतन्त्र हुन्छ, योभन्दा अर्को कुनै कल्पना गर्न सकिन्न। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हो, किन संविधानमै लेखिएको छ। समाजवादमा जानको निम्ति चाहिने आधारहरू भनेको चाहिँ सम्पन्नता हो, समाजवादको सम्पन्नता हो, समानता हो। संविधानले निर्देशित गरेको छ। संविधानले निर्देशित गरे अनुरूपको सरकार सञ्चालन गर्नको निम्ति चाहिने जनमत चाहिँ हामीले सिर्जना गर्नेतिर लाग्नुपर्छ। फेरि पछाडि फर्केर हुँदैन। अब फेरि त्यही भदौ 22 के अरे 23 र 24 फर्केर आउँदैन। त्यसले पुर्याउने क्षति पनि पुर्याइसक्यो, त्यसले दिने शिक्षा त लिनु पर्ला नि, हो। त्यो क्षतिलाई उपलब्धिमा बदल्नु पर्यो, सङ्कटलाई अवसरमा बदल्नु पर्यो, चुनौतीलाई अवसरमा बदल्नु पर्यो, हो। अब चुनौती छ भनेर भएन, अब सङ्कट छ भनेर भएन क्या, अब क्षति भयो भनेर भएन, भइ त सक्यो, हो। त्यसलाई कसरी पुँजीकृत गर्ने, त्यसका चाहिँ अब दुर्बल पक्षलाईबाट शिक्षा लिने, सबल पक्षलाई संस्थागत गर्ने। यसको अन्तिम उपाय मैले हिजो एउटा स्ट्याटस पनि लेखेको थिएँ कि अहिले कङ्ग्रेस एमाले स्वीकार्ने जेनजीका माग पनि पुरा हुने गरी हामीले राष्ट्रिय सहमतिको चाहिँ एउटा लिखित बिन्दुमा पुग्नै पर्ने हुन्छ। त्यसको निम्ति के हुन्छ भन्दा संविधान संशोधनको विषय हुन्छ। संविधान संशोधन प्रत्यक्ष कार्यकारीको चुनाव अहिले पुरानै प्रकृतिको संसदीय निर्वाचनबाट फागुन 21 मा आउने पनि यही हो, केही सिट सङ्ख्या तलमाथि होला।
अनि यिनै यही पार्टी हो, यिनै मान्छे हुन्, फेरि आएर त अनावश्यक 20-30 खरब चाहिँ के अरे अरब पैसा खर्च हुनुभन्दा केही पनि हुँदैन। हामीसँग नभएको ऋण गरेर चुनाव गर्ने, चुनावबाट आउने परिणाम त यही हो। यही परिणाम, यही खालको सरकारको निरन्तरताको निम्ति चुनाव किन? पुरानै प्रकृतिको असफल प्रतिनिधि सभाको निर्वाचनलाई दोहोऱ्याउनु भएन, होइन? राष्ट्रिय सहमति कायम गरौँ, लिखित बुँदाहरू प्रत्यक्ष कार्यकारी सुशासन र चाहिँ संसदभन्दा बाहिरको मन्त्री परिषदका सहितका लिखित बुँदा सामान्य राष्ट्रपतिज्यूलाई दिने, राष्ट्रिय सहमति जेनजी सहितको, जेनजी लगायत कयौँ विज्ञ विशेषज्ञ सहितको सहभागितामा, कानुनविदहरूको कानुनका जानकारहरूको सहभागितामा, सिङ्गो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलसहितको सहभागितामा लिखित बुँदाहरू, यी बुँदामा चाहिँ संविधान संशोधन गर्ने भनेर संविधान संशोधनका बुँदाहरूमा राष्ट्रिय सहमति कायम गर्ने, सामान्य राष्ट्रपतिज्यूलाई त्यो चाहिँ लिखित बुझाउने, हस्ताक्षर सहितको चाहिँ अब लिखित प्रतिबद्धता बुझाउने, सामान्य राष्ट्रपतिज्यूले संसद आह्वान गरिदिने। संविधान त संसद विघटन भएको छैन हाम्रो संविधान त, किन संविधानमा हाम्रो प्रष्ट मान्यता के छ भने संसदबाट सरकार बनाउने सबै ढोका बन्द भएपछि मात्र सरकार प्रमुखले संसद विघटनको प्रस्ताव राख्ने भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्योभन्दा अरू कुनै पनि व्यवस्था छैन। 76(1) देखि 76(6) सम्म हेर्नुहोस्, सरकार निर्माण सम्बन्धी व्यवस्था छ। त्योभन्दा बाहिरबाट यो सरकार बन्या हो। यो सरकार संविधान सम्मत छैन, सुशीला कार्की नेतृत्व सरकार। तैपनि फागुन 21 निर्वाचन गर्ने शर्तमा हामीले आफ्ना असहमतिका बावजुद सुशीला कार्की नेतृत्व सरकारलाई माओवादी केन्द्र, तत्कालीन माओवादी, अहिले नेपाली कङ्ग्रेस पार्टीले समर्थन गरे हो। त्यस कारणले गर्दा अहिले कङ्ग्रेस एमाले मान्ने, जेनजीले पनि मान्ने, संविधान संशोधन भएर राष्ट्रको निकास पनि निस्किने, यो प्रक्रियाबाट जाने, संसद पुनर्स्थापना भन्नु भने संसद आह्वान होइन, सामान्य राष्ट्रपतिले संसदको चाहिँ बैठक आह्वान गर्नुहुन्छ र पहिलो बैठकबाटै संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारीको 21 गतिको फागुन 21 निर्वाचन संसदको होइन, प्रत्यक्ष कार्यकारीको चाहिँ प्रधानमन्त्री या राष्ट्रपति जहाँ सहमति हुन्छ, प्रत्यक्ष कार्यकारी निर्वाचनमा गइयो भने दिगो शान्ति हुन्छ, स्थिर सरकार, बलियो सरकार, अनि त्यसपछि के हुन्छ, मुलुकले गति लिने परिस्थिति सिर्जना हुन्छ। त्यसो नगरिकन राष्ट्र र जनताप्रति उत्तरदायी र जवाफदेही नेतृत्व हामीले चाहिँ निर्माण गर्न सकिएन, विकास गर्न सकिएन र संविधानमै त्यो व्यवस्था गर्न सकिएन भनेदेखि फेरि मुलुक चाहिँ अस्थिरताको भुमरीमै अल्झिरहने मैले देख्छु।
अब सिन्धुलीकै कुरा गर्दाखेरि 23 र 24 गतेको जेनजी आन्दोलनमा चाहिँ धेरैको नाम चाहिँ किटानी जाहेर पनि दिएको छ होइन। त्यो मध्ये 5 जना लाग्छ मलाई, 5 जनाले चाहिँ एउटा प्रेस वक्तव्य निकाल्नु भएको थियो, उहाँहरूले हस्ताक्षर गरेर होइन, हामी चाहिँ सामेल छैनौँ, हामीलाई चाहिँ एउटा प्रतिशोध साधेर चाहिँ हाम्रो नाम राखिएको छ, हटाइपाऊ भन्ने हिसाबको एउटा विज्ञप्ति पनि थियो। त्यो तपाईँहरू निकटकै हुनुहुन्थ्यो होइन। त्यसमा के अहिले यो समयमा तत्कालै त्यो दिइहाल्नुपर्ने, विज्ञप्ति निकालिहाल्नुपर्ने आवश्यकता थियो, के लाग्छ यहाँलाई?
होइन, यस्तो थियो, त्यो कमसेकम साङ्केतिक हिसाबले जो प्रशासनमा जाहेरी पुगेका छन् ती चाहिँ गलत छन् भनेर हामीले प्रशासनलाई लिखित चाहिँ के भन्छ सुझाव पनि दिनुपर्ने थियो होइन।
सुझाव
लिखित चाहिँ सूचीकृत गरौँ, अझ सुझाव नभनौँ, सूचीकृत पनि गर्नुपर्ने थियो कि त्यहाँ आएका नामहरू सबै अपराधी करार गर्न लायक, आरोपित चाहिँ भन्न लायकका छैनन् है। त्यहाँ कहीँ न कहीँ पूर्वाग्रह पनि छ, प्रतिशोध पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ लमसममै होइन साङ्गो पाङ्गो चाहिँ अब अनुसन्धान गर्नु पर्यो, सफाइ त अदालतले दिने हो भनेर दुःख दिनु हुँदैन भन्नको निम्ति साङ्केतिक हिसाबले हामीले विरोध गरे हो। हाम्रा भाइहरू जो संलग्न थिएनन्, जसको संलग्नता छैन, पुष्टि गर्ने आधार पनि छैन, हो यस्ता मान्छेहरू पनि ती जाहेरीमा छन् भन्नुको निम्ति प्रशासनलाई नै सहयोग पुगोस्। अनुसन्धान प्रक्रियामा को को संलग्न छन्, को को छैन, थप अनुसन्धानलाई सहयोग पुगोस्। अनुसन्धानमा कहीँ न कहीँ अरू अध्ययन नगरिकन अनुसन्धान नहोस् भन्नुको निम्ति त्यो चाहिँ साङ्केतिक विरोध गरिया हो, त्यो जाहेरीको विरोध गरिया। त्यसले समग्र जो संलग्न छैन ती सबै युवाहरूको प्रतिनिधित्व ती पाँचजनाले गर्छन्।
अब अध्ययन त होला, नाम जाने बित्तिकै भन्दा पनि त्यसमा पनि यो नामअनुसारको चाहिँ हो कि होइन, प्रमाणका कुराहरू, भिडियोका कुराहरू त्यो पनि त पहिला त हेरेला नि, के हुन्छ त्यसमा?
होइन, मैले त्यही भनेको छु, मैले प्रशासन अध्ययन नगरी अनुसन्धान प्रक्रिया अगाडि नबढाउनुहोस्। अनुसन्धान भनेर त गिरफ्तारी हुन्छ होइन, छानबिन हुन्छ, सोधपुछ हुन्छ, बयान हुन्छ। छानबिन, सोधपुछ, बयान भन्दा अगाडि नै अध्ययन गर्नु पर्यो हो।
हो नि।
घटनाहरूसँग संलग्नता छ कि छैन, संलग्नताको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाउनुहोस्। संलग्नता नि के केमा? तोडफोडमा, लुटपाटमा, आगजनीमा, प्रत्यक्ष क्या। त्योभन्दा बाहेक जुलुसमा हिँड्या भएर, नारा लाए भरमा अथवा हेर्न गए भरमा, बचाउन गए मान्छेहरूलाई नै अनुसन्धान दायरामा ल्याएर दुःख दिनु हुँदैन भन्ने कुरा हामी प्रश्न छौँ। प्रशासनले पनि यो विषयमा चाहिँ अब कमसेकम विवेकसम्मत, विवेकपूर्ण निर्णय लिन्छ भन्ने विषयमा म विश्वस्त छु।
अब यो आन्दोलन भइरहँदाखेरि धेरै कैदीबन्दी पनि बाहिरिए होइन, कति फर्के कति अझै बाहिर छन्। यहाँले कतै कतै मैले भन्नुभएको सुनेको थिएँ अन्तर्वार्ताहरूमा नै, सरकारले त्यो निकालेको डाटा नै फरक छ है कैदीबन्दीको, मिलेन पनि भन्ने कुराहरू थियो सङ्ख्यात्मक हिसाबले चाहिँ।
हो, यसको कारण के हो भने मैले चाहिँ त्यो म भद्रबन्दी गृहमा गएको थिएँ केही दिन अगाडि, मैले सोधेँ त्यहाँ 3800 कैदीहरू छन्, 3800मा 2000 फर्केर आएका रहन्छन्। अब एउटै जेलबाट 2000 कैदी फर्केर आएका छैनन्
एउटैबाट।
भने सरकारले भने जस्तो चाहिँ अब 5000 कैदी छैनन् भने त्यो गलत कुरा हो नि त। मलाई चाहिँ केही नभए नि 7-8 हजार 8000 जति कैदी अहिले नै बाहिर छन् होइन। कैदी मात्र बाहिर छैनन्, अपराधीहरू मस्ट अपराधीहरू ठुल्ठुला लामो छोटो छोटो सजाय भएका अपराधीहरू फर्केर गए कैदीहरू। लामो बलात्कार मुद्दा, लागु औषध मुद्दा, अन्तर्राष्ट्रिय अपराधसँग जोडिएका मुद्दाहरू 20 वर्ष 22 वर्ष 24 वर्ष चाहिँ जेल तोकिएका कैदी अपराधीहरू फरार भए। अपराधी मात्र भएनन्, त्यो अपराधी सँगसँगै हामीसँग 2300 हतियार, 2300मा भेटियो भनेको छ सरकारले, त्यो गलत कुरा हो। 2300 हतियार लुटिएका होइन, 2100 नै भेटिएका छैनन्। केही हतियारहरू बाहिर फालिएका छन्, बुझाएको तपाईँले सुन्नुभएको छैन अहिलेसम्म। हतियार बुझाउनु त कोही गएको छैन, कोही बारीमा फालिएका एक दुईवटा एसएलआर अब इन्सास एकाध भेटिए, त्यो बाहेक भेटिया छैन। 1,84,000 राउन्ड गोली हराएको छ, त्यो भेटिया छैन। कति? 1,84,000 गोली, 2300 हतियार, झन्डै 7-8 हजार कैदी बाहिर छन्। यो चाहिँ सुरक्षा चुनौती हो भन्न खोजेँ मैले। अपराधी र हतियार दुइटै छन्, दुइटैलाई नियन्त्रण नगरिकन सुरक्षाको प्रत्याभूति कसरी दिलाउन सकिन्छ? भर्खरै हाम्रा जो रोजगारदाता राष्ट्रहरू जसले भिसा रोका लगाएका छन्, युएई, दुबई लगायतका धेरै मित्र राष्ट्रहरूले भिसा रोका गरे। भिसा रोका गरेपछि सरकार जिम्मेवार बन्नु पर्दैन। मैले अर्थमन्त्रीले बोलेको छु नि, त्यो त सम्बन्धित देशको क्षेत्राधिकारको कुरा हो, त्यसो भएर हुन्छ। हामीले सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। ती अपराधीहरू जो जेलबाट भागेका छन् ती कैदीहरूको ब्ल्याक लिस्ट चाहिँ गरिदिनु, अध्यागमनमा चाहिँ पठाउनु पर्यो, कालो सूचीमा राख्नु पर्यो। त्यसपछि अध्यागमनमा हामीले ब्ल्याक लिस्टमा राखिसक्यौँ, यी अपराधीहरू अब आउँदैनन्, विदेशी यात्रा गर्दैन भनेर सम्बन्धित देशमा तपाईँले चिठी पठाउनु पर्यो। त्यसपछि नै भिसा उसले खोल्छ। यो प्रक्रियातिर नजाने अनि सम्बन्धित देशको क्षेत्राधिकार कुरा हो भनेर चाहिँ वैदेशिक रोजगारका गन्तव्य राष्ट्रहरूलाई विश्वासमा नलिकन सरकार बस्यो भने त के हुन्छ? हामी कहाँ अहिले पर्यटकहरू आउनु डराएका छन्, लगानीकर्ता आउनु डराउने भइगयो, किनभने यत्रो चाहिँ क्षति हुँदो रहेछ, सुरक्षा ग्यारेन्टी छैन हो, विदेशी चाहिँ रोजगारदाताहरूले भिसा रोका गरेका छन्, सहज छैन नि त परिस्थिति। त्यस कारणले गर्दा सरकारको तर्फबाट पनि अपराधीहरूलाई नियन्त्रण गर्ने होइन, अपराधी हतियारहरू नियन्त्रण गर्ने, त्यसपछि अपराधीहरूलाई ब्ल्याकलिस्टमा राखेर कमसेकम अध्यागमनबाट अब बाहिर जाँदैन भनेर विश्वसनीयता कायम गर्न लिखित प्रतिबद्धतासहित सम्बन्धित देशमा पठाउने, यो प्रक्रियातिर नगइकन हामीले चाहिँ अहिले हामीमाथि उठेको, राज्यमाथि, मुलुकैमाथि प्रश्न उठेको छ होइन। शान्ति सेना दुनियाँमा जान्छ, आफ्नै शान्ति सुरक्षा गर्न सक्दो रहन्छ, उठ्या त छ त। सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको छ, सुरक्षा निकायमाथि प्रश्न उठेको छ, के जवाफ दिने सेनाले? सिंहदरबार जल्दा किन बचाउन सकिएन? सर्वोच्च जल्दा बचाउन किन? शीतल निवास परमाधिपति हो नि, सेनापतिको पनि सेनापतिको घर जल्दा किन बचेन? जवाफ दिनु पर्दैन। इतिहासमा यो त ठुलो धब्बा हो, कलङ्क हो नेपालको इतिहासमा। मुलुकको वैधानिकतै सकिने गरी सिंहदरबार हाम्रा सबै दस्तावेजहरू अभिलेखहरू चाहिँ ध्वस्त भएका छन्, जलेका छन्। मुलुकको अहिले वैधानिक हैसियत के हो? जवाफ छैन। यति धेरै नाजवाफ हुने गरी जसरी मुलुक अहिले चाहिँ क्षतविक्षत भएको छ, भौतिक संरचनाको हिसाबले नि, मानवीय क्षतिको हिसाबले नि, 76 जनाको बलिदानी सामान्य होइन नि त, झन्डै 10 खरब बराबरको क्षति छ यहाँ जति भने नि होइन। तपाईँले 21वटा भाटभटेनी नै जल्दा एउटा पान पसल कसैको जल्या छैन, किन त्यस्तो भयो? मान्छेलाई थाहा छ कि अब भाटभटेनी सबै नेपालीहरू भाटभटेनीमा माल सामानहरू किन्न जाने भए, ब्रान्डेड माल हुने हो भनेपछि अब असन इन्द्र बजार के भन्छ विशाल बजार न्यु रोडतिर जानै छोडे। कैयौँ सन्दर्भमा चाहिँ इन्ट्रेस्ट छन् क्या व्यावसायिक हिसाबले नि, यो चाहिँ एकदम नियोजित टार्गेट नियोजित ढङ्गले भाटभटेनीमा जति हाम्रा विमति छन् भाटभटेनीको मालिकको बारेमा होइन, यो पनि मैले भन्नै पर्छ।
टार्गेटै
भाटभटेनीको मालिक जसले 11 रोपनी जमिन ओलीजीलाई दान दियो, एमाले पार्टी कार्यालयलाई दान दियो, अहिले एमाले इमान्दार हो भने त फिर्ता होइन, हुन त हुने भयो, त्यो एमाले पार्टी कार्यालय त्यति यत्रो विवादमा आउँदैन थियो होइन।
पार्टी कार्यालय त्यही भएर पनि हो कि जस्तो लाग्छ त्यो।
स्टक एक्सचेन्जको लाइसेन्स मिनबहादुर गुरुङलाई दिने ओलीजीले सरकारको तर्फबाट, र त्यो स्टक एक्सचेन्जको लाइसेन्स दिए बापत चाहिँ के भन्छ दान दिने उहाँले एमालेलाई, यो दानको के भन्छ साटासाट थियो त्यहाँ, लाइसेन्स र 11 रोपनी साटासाट थियो त्यो बेलामा होइन। त्यस कारणले उहाँ विवादमा आउनुभयो, नत्र भने भाटभटेनीमाथि आक्रमण भयो, त्योभन्दा मात्रै अलिकति व्यावसायिक कारणले नै भयो होइन।
यस्तै कारणले भाटभटेनी
नामै भनौँ भने मारवाडीहरूको चाहिँ ठुलो व्यवसाय त भाटभटेनीले के रहेछ नियन्त्रणमा लिदियो नि त। अब देशैभरि ठुल्ठुला ठाउँमा एकै ठाउँमा आउने पाउने भयो।
सबै त्यही पाइन्छ।
अब त मान्छे त उता जानु छोड्यो क्या, मैले अघि नै भने न्यु रोडको चाहिँ खिचा पोखरी विशाल बजारतिर त जानु छोड्यो मान्छे होइन। त्यो कारणले गर्दा व्यावसायिक पनि कहीँ हुनसक्छ, स्वार्थ पनि। तर त्यसो हुँदाहुँदै पनि उहाँ विवादमा नआएको भए होइन सायद यो परिस्थिति सिर्जना हुँदैन थियो होला। तर यसो भन्दा भन्दै 11 रोपनी दान लिने एमाले अहिले मिनबहादुर गुरुङजी दान लिने स्थितिमा पुग्नुभयो फेरि होइन। उहाँको त सबै क्षति भयो, फिर्ता गर्नु पर्दैन त्यो 11 रोपनी जमिन। तपाईँले हिजो हुँदा दान दिनुभयो, सहयोग गर्नुभयो, अहिले तपाईँलाई अप्ठ्यारो पर्यो, हामी यो चाहिँ लिँदैनौँ, फिर्ता गर्नु पर्दैन।
अहिले उहाँलाई अप्ठ्यारो परेको छ।
त्यति नैतिकता त प्रदर्शन गर्नु पर्ला नि एमाले पनि संस्थागत हिसाबले होइन। त्यो पनि देखिँदैन, देखिया छैन नि त। हो, यो हिसाबले चाहिँ गर्दाखेरि हामीले पार्ट पार्टमा त यसलाई चाहिँ अब अध्ययन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ, छानबिन गर्न सक्छौँ, सोधपुछ बयान लिन सक्छौँ। तर समग्रतामा चाहिँ के गर्नु पर्यो, अब यो दुनियाँमा सबभन्दा ठुलो दान क्षमादान हुन्छ। मेरो चाहिँ आग्रह के छ भने अब पार्ट पार्टमा अब कहाँ कहाँ चाहिँ जेनजी भनेर 15-16 वर्ष भुरा ल्याएर पक्रेर थुनेर दुःख दिनुभन्दा नि कमसेकम अब यो गर्नु हुँदैन थियो, गरिहाल्यो होइन। आपराधिक नै पृष्ठभूमि भएका होइन लुटेरा ठग बदमासहरू गुन्डाहरूलाई त हामीले कानुनको दायरामा ल्याउनु पर्यो। तर तत्काल 23 गतेको उत्तेजनामा निस्किएका, सडकमा निस्केका सबै भाइ छोराछोरीलाई ल्याएर मुद्दा लगाएर थुन्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो छैन।
अब 24 गतेको जेनजी आन्दोलनबाट चाहिँ रवि लामिछाने पनि बाहिर निस्किनु भयो। यताउति हल्ला पनि सुन्यो कि उहाँ चाहिँ अब प्रधानमन्त्री बन्न चाहिँ निस्किँदै हुनुहुन्छ भनेर। यहाँलाई चाहिँ के लाग्छ, के बुझ्नु भएको छ यो विषयमा?
अब मैले चाहिँ संसदमा पहिल्यै सम्बोधनमा, मेरोभन्दा अगाडि रविजीको सम्बोधन, त्यसपछि मेरो थियो, त्यहीँ भनेको थिएँ, मलाई अहिले नि याद छ, इजी कम इजी गो हो। कङ्ग्रेस एमाले माओवादीसँग रिसाएका मतहरू रासोपामा जोडिए होइन, रासोपा बन्यो। तर पार्टी बन्न विगत, वर्तमान र भविष्य दुइटै चाहिन्छ होइन, विरासत पनि चाहिन्छ, पार्टी बन्न विचार नीति योजना कार्यक्रम पनि चाहिन्छ, निश्चित लक्ष्य पनि चाहिन्छ। अब हामीसँग रिसाएको जनमतले तँलाई देखाइन्छु भनेर हाल्या भोटले उहाँहरू जित्नुभयो, आउनुभयो होइन। त्यसपछि के भयो, उहाँलाई चुनौती थियो। मैले भनेको थिएँ इजी कम इजी गो, तपाईँहरू सजिलै आउनुभयो, सजिलै जान्नुहुन्छ, अर्को कार्यकालमा देखिन्छ देखिनु थाहा छैन देखिनु, तर तपाईँले अब अलिक विवेकपूर्ण निर्णय लिनुहोस्, विवेकपूर्ण नेतृत्व गर्नुहोस् है। मैले अब भाषण राम्रो पनि थिएन, मैले यो तपाईँ त नम्बरी ठग हो भनेर त्यहाँ रोस्टमबाट भनेपछि खुब चर्चा चल्यो, मिडिया पनि गयो। संयोगले 6 महिनापछि उहाँ सहकारी ठगी प्रश्न जोडियो। मलाई सहकारी ठगी प्रश्न जोडिएको त थाहा थिएन, उहाँको प्रस्तुतिलाई लिएर मैले एउटा चाहिँ बोलेको हो व्यक्ति। पछि के भयो भने उहाँ ठगी प्रकरणमा चाहिँ भले मैले त्यहाँ पनि सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न नभएका रवि लामिछानेलाई जेल हाल्ने, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न भएका धनराज गुरुङ लगायतका धेरै ऋषिकेश पोखरेल लगायतका धेरै पात्रहरू चाहिँ जो कङ्ग्रेस एमालेको नेतृत्वमा थिए तिनीहरूलाई जेल नपरेपछि यो विभेद भयो। राज्यले विभेद गर्न मिल्दैन, न्याय निरूपणमा चाहिँ विभेद गर्न मिल्दैन है, निष्पक्षता कायम गर्नुपर्छ, तटस्थता कायम गर्नुपर्छ भन्ने मेरो मत चाहिँ फेरि पछिल्लो समय कायम नै थियो। उहाँ जेलमा जानुभयो, जेलमा गइसकेपछि अब मान्छेले झुक्किआयो, उहाँ झुक्किनु भयो। अब तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर झुक्कियाइदिए होइन, उहाँलाई लाग्यो त्यो गलत थियो फेरि होइन।
त्यो अनुसारको माहौल पनि देख्नुभयो उहाँले।
त्यो परिस्थिति एकै ठाउँमा उभिन्न नि हो, परिस्थिति तीव्रतामा बदलिरहन्छ किन यो अलि अलि सङ्क्रमणकालीन परिस्थिति बनिसकेको थियो। अनि त्यो होइन, त्यो अब जसले उनलाई भने त्यो निश्चय त नेपाललाई युक्रेन बनाउने, नेपालमा जेलेन्स्की जन्माउने जो विदेशी शक्ति छ उसलाई चाहिएको छ।
उहाँलाई पनि लागेको थियो क्या अरे म हुन्छु नै भन्ने त्यो बेला चाहिँ।
दक्षिण एसियामा भारत र चीन दुईटा महाशक्ति राष्ट्र हुने भए, इभन चीन त विश्व महाशक्ति राष्ट्र, त्यो पनि इकोनोमीको हिसाबले होइन। सन् 2045सम्म त अमेरिकालाई जित्ने भनेको थियो, अहिले त 35मै जित्ने गरी कुदिया छ होइन। नोमिनल इकोनोमीमा त जितिसक्यो, टर्मिनल इकोनोमीमा बाँकी छ। अब भारत पनि सन् 2045सम्म पुग्दाखेरि चाहिँ विश्वको दोस्रो महाशक्ति राष्ट्र बन्ने भने चाहिँ दुइटै देश मिले फेरि पछिल्लो समय भू राजनीति, मैले भनेको छु भू राजनीतिको दबाब र प्रभाव हामीलाई परेकै छ। भारत र चीन मिलेर पछिल्लो समय जब अमेरिकाले भारतलाई पेलेपछि भारत र रुस पनि मिले फेरि, भारत चीन र रुस तिनटाको एकातिर चाहिँ एलायन्स भएपछि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा आएको फेरबदल, भू राजनीति दबाब र प्रभाव होइन। अनि त्यसपछि के भने अब यही मामलामा दक्षिण एसियामा चाहिँ नेपाललाई सैन्य अखडा बनाउनुपर्छ, सैन्य अखडा कायम गरेर दुइटै देशलाई दबावमा राख्ने अमेरिकन चाहिँ ग्रान्ड डिजाइन होइन। त्यो साम्राज्यवादी ग्रान्ड डिजाइनले के खोजिरहेको थियो भने यो जेलेन्स्की को बन्छ होइन, जेलेन्स्की चाहिएको छ उसलाई, जेलेन्स्की रविजी बने नि ठिकै छ, बालेनजी बने नि ठिकै छ भनेर उनीहरू दुईतिर हेरिरहेको थिए। तर के भने त्यो बेलामा केही समय 48 घन्टा त तरलै थियो। तर जब जनताले बिस्तारै थाहा पायो कि, जनताले कतिखेर थाहा पायो भने सैन्य हेडक्वार्टरबाट होइन स्टेक होल्डरको रूपमा चाहिँ दुर्गा प्रसाई चाहिन्छ वार्तामा भनेर जब जेनजीलाई प्रस्ताव राखेपछि होइन, अनि सैन्य हेडक्वार्टरबाटै जेनजीहरूलाई ज्ञानेन्द्र शाहसँग भेट्नुहोस्, परामर्श गर्नुहोस् भनिसकेपछि यो नियोजित छ, यो षड्यन्त्रपूर्ण छ, यसले समग्र व्यवस्थामाथि नै आक्रमण गर्ने चाहिँ प्लान योजना छ है, यो षड्यन्त्र छ भन्ने कुरा बिस्तारै जनताले थाहा पायो, हामीले खेल्न पायौँ। अध्यक्ष प्रचण्डले पनि चीन र भारतका मित्र राष्ट्र प्रमुखहरूसँग कुराकानी भयो, कूटनीतिक छलफल भयो। हामीलाई त केही समस्या छैन, समस्या अर्कैलाई हो, हामी त ठिक छ बेहोरौँला। त्यो मामलामा उनीहरू पनि चाहिँ अब सचेत भए होइन। अब सेक्युरिटी काउन्सिलमा आवश्यक परे हामी भिटो प्रयोग गर्छौँ, तर पिस आर्मी यहाँ चाहिँ आउन दिँदैनौँ भन्नेसम्म स्थिति बन्यो। भने चाहिँ 48 घन्टा खेल्दाखेरि न अनि यो जेलेन्स्कीहरू चाहिँ के हो बाहिरिए र अनि फुत्त सुशीला कार्की आइपुग्यो हो कि हो। सजिलो त थिएन, हेर्दाखेरि नजिक नजिक आइसके जस्तो देखिन्थ्यो होइन। भनिन्छ नि घाँटी घाँटी आइपुगेर पनि त्यो चाहिँ के हो सर्लकै तल जान्छ, यो मुखसम्म होइन, घाँटी घाँटी आयो मुखमा आइपुगेन, मुखमा आइपुगेन नआएपछि के हो उहाँलाई त्यो ब्याकफायर हो होइन।
प्रयास चाहिँ रहेछ है उहाँलाई बनाउनलाई।
दीपक मनाङ जेलमा बस्ने, रवि लामिछाने जेलबाट निस्किने, त्यो पनि मान्छे मरिया छन् होइन। 19-19 जनाको शहादत भएको छ, 76 जना शहादत भइसकेको बेलामा त्यो पनि
उहाँ निस्किनु भएपछि अरू पनि निस्किनु भएको भन्ने पनि त आरोप लाग्यो उहाँलाई।
अनि त्यसको चाहिँ अलिक फरक छ। फुलमालासहित आउनु नै हुँदैन थियो। यो राष्ट्र रोइरहेको बेलामा मैले यो तामझाम तडकबडक गाडी हात हलाउँदै हिँड्ने त्यो अब अनि त्यो अलिक स्वाभाविक पनि भएन।
यसरी पुरै निस्केर गाडीमा।
त्यसले के गर्यो भने उहाँको ग्राफ चाहिँ रवि लामिछानेजीको ग्राफ चाहिँ सर्लकै तल घटिया छ। रविजीको ग्राफ घट्ने भनेको रासोपाको ग्राफ घट्ने, किन रवि र रासोपा त एकअर्कासँग अन्तर्सम्बन्धित छन्। रासोपा रविजीले बनाएको हो, त्यो रासोपाको पावर रविजीबाट अन्त सिफ्ट पनि हुने स्थिति छैन। त्यस कारण अब रासोपा पनि तीव्र विघटन। तपाईँले भर्खरै हेर्नुभयो, प्रमुख सचेतक सन्तोष परियारले पार्टी छोड्नुभयो, सुमानाजीले छोड्नुभयो, अरू साथीहरूले छोड्न खोजिराख्नु भएको छ। इजी कम इजी गो, त्यही हुन्छ स्थिति त। फेरि दलको विकल्प त चाहिँ निर्दल हुँदैन, दल नै हुन्छ होइन, विरासत बोकेकै दल हुन्छ। तर नेताहरू खराब भएपछि जनताले के गर्नु पऱ्यो, असल नेता चुन्नु पऱ्यो। फेरि जनताले चुन्ने हो नि त, हामी खराब किन चुने त्यसो भए? प्रत्येक निर्वाचन मार्फत जनतामा जाँदा त जनताले अनुमोदन गर्ने हो हामीलाई होइन। प्रत्येक 5 वर्षमा जनताले अनुमोदित गरेका पात्रहरूले नेतृत्व गर्ने हो। त्यस कारण जनताले अनुमोदित गर्ने बेलामा असल पात्र अनुमोदित गरियो भने असल काम हुन्छ, असल परिणाम निस्किन्छ, असल नेतृत्व प्रदान गर्छ। खराब पात्र जनताले निर्वाचित गर्यो भने खराब काम हुन्छ, खराब परिणाम हुन्छ, खराब नेतृत्व हुन्छ। त्यस कारण अब जनताले नै विवेकको प्रयोग गर्नुभयो, जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो। विवेकको सत्ता गुमाउँदा खराब मान्छेहरू शासन सत्तामा पुग्ने र खराब काम गर्दा छन् भनेर गहिरो शिक्षा त लिनैपर्छ
अहिले चाहिँ राजनीतिक दलदेखि जनताले रुष्ट रुष्ट हुँदै गएको हो, तपाईँलाई के लाग्छ?
होइन। यस्तो छ, राजनीतिक दलमा मुख्यतः के देखिन्छ भने साङ्गो पाङ्गो भएर हेर्न नि मिलेन। हामीलाई अहिले पछिल्लो समय काङ्ग्रेस एमाले माओवादी एउटै एउटै हुन् भन्ने भन्न खोजिएको छ।
पुरानो दल विशेष गरी।
हामीले भन्छौँ काङ्ग्रेस एमाले र माओवादी फरक हो, माओवादीको पृष्ठभूमि पनि फरक छ। माओवादी त काङ्ग्रेस एमालेसँग लड्दै आएको दल हो, गणतन्त्र प्राप्तिको निम्ति बन्दुकै उठाएको दल हो, हजारौँले बलिदान गरेर यहाँ आएको दल हो, सङ्गठित विद्रोह गरेको, जातीय जागरण पैदा गरेको दल हो। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितमा एउटा जागरण पैदा गरेर राजनीतिमा उहाँहरू पनि चाहिन्छ है। शासन सत्तामा जनताको समान पहुँच चाहिन्छ, समान सहभागिता चाहिन्छ। सामन्त जमिनदारको मात्र चाहिँ सहभागिता भएर पुग्दैन भनेर जातीय जागरण मात्र होइन, समानुपातिक सहभागिता, समावेशी समानुपातिको मुद्दा उठाएर आएको पार्टी हो। यो त अभियान हो, आन्दोलन हो माओवादी भनेको। हरेकको दिल दिमागमा छ माओवादी, दलितमा, महिलामा, जनजातिमा, मधेसी, मुस्लिम, उपेक्षित, चाहे त्यो कङ्ग्रेसमा चाहे एमालेमा होस्, तर तिनलाई चाहिँ एउटा यहाँ ल्याउने होइन, उठाउने, नीति निर्माणको तहमा ल्याउने, सेना, पुलिस, कर्मचारी, अदालत, संसदमा निश्चित प्रतिशत सहितको उपस्थिति गराउनको निम्ति लड्ने, बलिदान गरेर लड्ने पार्टी हो। हामी सरकारमा पटक पटक जहाँ चाहे पहिलो सरकारमा जाँदा कृषि ऋण मिना त हामीले गरे, आधारभूत वर्गप्रति प्रतिबद्ध भएर। दोस्रो सरकारमा जाँदा मध्य पहाडी लोकमार्ग, मदन भण्डारी हाइवेको अवधारणा सहित बजेट छुट्याए हामीले छ, पूर्व पश्चिम हाइवे निर्माणको प्रक्रिया सुरु गरियो हो, लोड सेडिङ मुक्त गरियो। तेस्रो पटक सरकारमा जाँदा सुशासन समेत र सामाजिक न्यायको मुद्दा ल्याएर भ्रष्टाचार विरोधी अभियान चलाएर झन्डै 1200-1300 मान्छेलाई 18 महिनाको अवधिमा जेलै पठाइएछ। नीति निर्माणको तहमा उच्च पदस्थ नेतृत्व, राजनीतिक नेतृत्व चाहिँ अब मन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री भएका पात्रहरूलाई है अनुसन्धान दायरामा ल्याएको छ। अनुसन्धान दायरामा ल्याउने मात्र होइन, हाम्रो पार्टी अध्यक्ष प्रचण्डले रोस्टमबाट भन्नुभएको छ, बाटोमा हिँड्दै जाँदा प्रचण्ड भेट्यो भने थुनिदिनु, किनभने अब मैले गरेको कमजोरी चाहिँ बचाउनु भन्ने मेरो छैन भनेर यति चाहिँ खुल्ला दिलले प्रतिबद्धता जाहेर गरेका हुनाले हामी अहिले पनि जेनजीले उठाएका जायज मागहरू पुरा गर्नुपर्छ, उनीहरू उठाएका माग ठिक छन् भनेर उठेर लडिरहेका छौँ। अनि कङ्ग्रेस एमाले गोली हान्ने कङ्ग्रेस एमाले र चाहिँ यो गोली हान्नु हुँदैन, जायज माग पुरा गर्नुपर्छ माओवादी भन्ने एउटै त होइन। पुराना दलप्रति रिसायो भन्दा पनि समाजमा हामीले चाहिँ लोकप्रियता र व्यक्तित्व आर्जन गर्नुपर्छ। समाजका लोकप्रिय, समाजका योग्य र पार्टीभित्रका योग्यलाई अवसर प्रदान गर्न चाहिँ दल चुकेका छन्। जो योग्य छ उसले अवसर पाएको छैन, जसले अवसर पाएको छ ऊ योग्य छैन। अवसर प्राप्त गरेका मान्छेहरूले योग्यतम नेतृत्व प्रदान गर्न नसक्दा के हुन्छ, दलप्रति नै वितृष्णा जाग्ने, दलप्रति नै घृणा जाग्ने, होइन? अनि दलप्रति वितृष्णा घृणा जागेपछि के हुन्छ, राज्यप्रति नै घृणा जाग्छ, वितृष्णा जाग्छ। किन दललाई राज्य बुझ्छ मान्छेलाई। संविधान अब त कानुन भने त के भने हामीले कानुन गरे कानुन हो, नभए त कागज खोस्टो हुन्छ। संवैधानिक हिसाबले हाम्रा सबै अधिकारहरू सुनिश्चित छन्। यही संविधानको जगमा हामीले यो मुलुकलाई चाहिँ समाजवादसम्म पुर्याउन सक्छौँ। यही संविधानकै जगमा हामीले जनताका सबै समृद्धिको आकांक्षा पुरा गर्न सक्छौँ। तर संविधान आफै त चल्दैन, संविधान त कुनै नेताले चलाउनु पर्यो, कुनै प्रशासकले चलाउनु पर्यो। जे राजकीय सत्तामा हामीले सामाजिक सत्ताको आवश्यकता अनुरूप राजकीय सत्ता सञ्चालन गर्न नसक्दा चाहिँ दलप्रति पनि जनताको के छ भने प्रश्न त उठेकै छ। तर अब एकपटक हामीले दलप्रति प्रश्न उठ्यो, लोकतन्त्रमा नेतामाथि प्रश्न उठिसकेपछि दल र नेताले जवाफ दिने भनेको जनता पनि गरे हो, परीक्षामै गरे हो, त्यो भनेको निर्वाचनै हो। अब निर्वाचनमा हामी एकचोटि त जानु पर्यो, किनभने हामीमाथि प्रश्न उठ्यो नि त। पछिल्लो मतादेशलाई जेनजी आन्दोलनले के हो भने प्रश्न उठायो। अब जेनजीको जनादेशले मतादेशलाई खारेज गरिदियो। अब फेरि नयाँ जनादेश लिन चाहिँ हामी जनतामा जानुपर्ने भयो, किनभने पुरानै हामी चाहिँ बलिया थियौँ, पुरानै संसद पुनर्स्थापना गरेर चाहिँ अब अनुमोदित हुँदैन, किन त्यो पुरानो संसदीय चाहिँ सरकारलाई, पुरानो संसदलाई त जनताले अस्वीकार गरौँ, बहिष्कार गरिदियो नि त। एक अर्थमा अस्वीकार गरिसकेपछि जबरजस्ती लाद्न हुँदैन क्या। फेरि अस्वीकार गरिसकेपछि जनतामा जानु पर्यो, जनताले अस्वीकृत गर्छ या अनुमोदित गर्छ, हो जनताको अधिकार हो नि त। जनता इतिहासका निर्माता हुन्, जनता हाम्रा न्यायाधीश हुन्, सार्वभौम सत्ता जनतामा छ होइन, जहाँ सत्ता छ त्यहीँ जानु पर्यो। अब सत्ता जनतामा छ कि सत्ता त अरू कसैको हातमा छैन। त्यस कारण अरू कसैको हातमा लैजाने दुष्प्रयत्न त गरेकै छन् फेरि, तर हामी जान दिँदैनौँ, जनतामै फर्काउनुपर्छ। जनताले नै फेरि के गर्नु पर्यो, असल नेतृत्व छान्नु पर्यो, असल नेतृत्व निर्वाचित गर्नु पर्यो। असल नेतृत्व निर्वाचित गरेपछि फेरि के हुन्छ, फेरि आकर्षण, विश्वास, भरोसा त पैदा हुन्छ। हामीलाई विश्वास छ कि फेरि जनताले सही र गलत छुट्याउँछ, सहीको समर्थन गर्छ, गलतलाई चाहिँ के गर्छ, अस्वीकार गर्छ।
अब तपाईँकै पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ काहीँ अन्तर्वार्तामा भन्नुभएको थियो कि तपाईँको घरमा चाहिँ पैसा भेटियो नि राख्नु हुँदो रहेछ भन्ने कुरामा चाहिँ उहाँले भन्नुहुन्थ्यो कि म किन घरमा राख्नु, बरु म 10-15 लाख त मेरै कार्यकर्ता साथीभाइको छिमेकीकोमा राखिहाल्छु नि घरमा पनि भन्नुभएको, तपाईँले सुन्नुभयो त्यो?
है, मैले सुनेको थिएँ। हाम्रो एउटा चिज चाहिँ के छ भने हाम्रो अध्यक्षको प्रचण्डको उहाँको एउटा विशेषता पनि भनौँ, स्वभाव पनि भनौँ, उहाँले झुटो बोल्नुहुन्न, जे छ त्यही राख्ने होइन, त्यही जे छ त्यही राख्ने।
भनेपछि राख्नु भएको थियो।
स्वभावले उहाँले भनेकै त्यही छ। 2-5 लाख पैसा हुन्थ्यो भने अब मैले अन्त कतै राख भन्ने हो, म आफै चाहिँ राख्दिनँ भन्दाखेरि हाम्रो अब सामूहिक ढङ्गले चल्ने कुरा हुन्छ। निश्चित कमिटी सचिवालयलाई जस्तो चन्दा कसैले दियो भने होइन, 2 रुपियाँ 4 रुपियाँ 2 लाख 4 लाख कसैले दिएला, दिएका चन्दा त पारदर्शी हुनु पर्यो।
ए
पारदर्शी हुने एउटा कमिटी हुन्छ, कमिटीमा चाहिँ के भने त्यो कसले राख्ने, प्रचण्ड अध्यक्षले राख्ने भन्ने त हुँदैन। आएका चाहिँ सहयोगहरू 2-5 लाख चाहिँ आउने सहयोगहरूलाई चाहिँ ल ज जस कहाँ छ त्यसैले राख्नुहोस्, पर्यावरणलाई दिनुहोस् भन्ने हुन्छ। अध्यक्षको आफ्नो खाता पनि अब जस्तो मेरै नै मैले कहिले मेरो खाता खोलिएन, मेरो खातै छैन। पार्टीको निश्चित कमिटीको साथीहरूको नाममा खाता भए त त्यहाँ खातामा पैसा हुन्छ र हानदालका त हुँदैन नि त। स्वभावले अध्यक्षले आफूले खाता खोल्ने आफूले राख्ने कहिल्यै भएन। त्यसो हुँदाखेरि त्यो कमिटीमा आउने चाहिँ सहयोग त्यसको अब चाहिँ आर्थिक विभाग हुन्छ, त्यो विभागका सदस्यहरूले के गर्छन् राख्छन् र परेको बेला पार्टीलाई उनीहरूले दिने भन्ने सन्दर्भमा उहाँले सिधा नलुकाइकन होइन सिधै बोलिदिनु भएको छ होइन।
भन्नुभएको, तर बाहिर चाहिँ फेरि होइन यो अहिलेको कन्डिसनमा चाहिँ
त्यो त होइन सिधा बोल्ने कुरा त चाहिँ त्यो झुक्याएनन् भन्नु नि पऱ्यो नि त। अहिले यत्रो पार्टी चलाउने नेताहरूसँग 2-4 लाख पैसै छैन। मैले भने त मेरो घरमै 2,05,000 पैसा त रहेछ त, मलाई त थाहा थिएन। आमाले छोरीले त्यो खुतुर्केसम्म राखेका के गरेका, 2-5 लाख पैसा हुने कुरा त ठुलो मान्न मिल्छ र होइन। हिसाब गर्दै जाँदाखेरि त होइन स्वतै हुन्छ होइन सर्छ, तर आफैले खर्च गरेर जसले आम्दानी गर्छ त्यसले खर्च गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ हामी।
खर्चको लागि पनि राखिए हुनसक्छ, केही पर्छ भन्ने
जस्तो मैले आम्दानी गरेपछि म खर्च गर्दिनँ, किनभने मैले खर्च गरेँ भने पारदर्शी हुँदैन। मैले आम्दानी गरेपछि तपाईँलाई राख्नु दिएपछि तपाईँले खर्च गरेपछि हिसाब तपाईँले दिने हो नि त। भनेपछि आम्दानी र खर्चको सन्तुलन कायम गर्न पनि पार्टी कमिटीभित्र अविश्वास पैदा नहोस्, आशंका पैदा नहोस् भनेर आम्दानी र खर्च एउटैले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता अनुरूप त्यो विभाग, आर्थिक विभाग, उहाँले अब समग्र भन्नु भएन, आर्थिक विभाग बनाएको छ हाम्रो, त्यही विभागको कमिटीसँग चाहिँ हुन्छ। अब 2-5 लाख पैसा भए पनि अब मैसँग चाहिँ हुँदैन त्यो भन्न खोज्नु भएको, त्यसलाई अब बङ्ग्यो भने त जे नि मिल्छ।
अब छोटोमा भनिदिनु होइन, तपाईँलाई कस्तो लाग्छ मेयर बालेन शाह?
अब परिणाममा असफल मान्छे कसैले कसैको लागि स्थापित र ब्रान्डेड गरेको पात्र,
अब हर्प साम्पाङ
उहाँ आफ्नै जमिनबाट उठ्नुभएको। हामी पुराना राजनीतिक दलप्रतिको वितृष्णाकै कारणले उहाँ मेयर बन्नुभयो। मलाई लाग्छ उहाँले अब आगामी यात्रा अब कसरी तय गर्नुहुन्छ, तर होइन त्यो त पार्टी खोल्न त पाउने हाम्रो संवैधानिक अधिकार छ, तर पार्टी चलाउने नै कुरा त त्यो सामान्य होइन।
पार्टी खोल्नु भयो त अहिले फेरि
पार्टी त चल्दैन, पार्टी बन्दैन पनि
भनेपछि उहाँले सबैलाई मिलाएर लान सक्ने क्षमता छैन भन्नु खोज्नुभयो?
होइन। यस्तो हुन्छ, पार्टी बन्न नेतृत्व क्षमता, निर्णय क्षमता र परिचालन क्षमता नभई नेतृत्व हुँदैन। नेता त बन्न सकिन्छ, नेतृत्व प्रदान गर्न चाहिँ के चाहिन्छ भने निर्णय क्षमता, परिचालन क्षमता र नेतृत्व क्षमतै चाहिन्छ। उहाँ एउटा विशिष्ट सन्दर्भमा नेता बन्नुभयो, मेयर बन्नुभयो, तर नेतृत्वै बन्ने विषयमा चाहिँ लामो विरासत चाहिन्छ, स्कुलिङ चाहिन्छ होइन। उहाँसँग न स्कुलिङ छ न विरासत छ। त्यस कारणले गर्दा मैले फेरि कम आकलन गर्न खोजेँ होइन, वस्तुनिष्ठ समीक्षा गर्दा चाहिँ पार्टी बनाउन र पार्टी चलाउन सक्ने परिस्थिति त बन्दैन।
अब दुर्गा प्रसाई
अब उहाँको बारेमा मैले धेरै बोल्नै परेन होइन। बैङ्ककै ऋण 7 अरब छ होइन, थोरै होइन, त्यो चाहिँ 7 अरब ऋण लिएर त्यो बैङ्कको अन्तत बैङ्कको ऋण भनेको जनताकै पैसा हो।
तिरिरहेको छु नियमित भन्नुहुन्छ, फेरि ऋण मिना भन्दै हिँड्नु भएको छ।
7 अरब ऋण लिने, बैङ्क ऋण मिना गर्नुपर्छ भनेर हिँड्ने, त्यो जिम्मेवार भन्न सकिँदैन। अराजकता, सामाजिक अराजकता सिर्जना गर्न होइन र उद्दण्डताको नेतृत्व गर्ने पात्र हुन्। उनले के गर्छ भने मुलुकलाई सकारात्मक योगदान दिन सक्दैन।
महेश बस्नेत
अब महेशजीको पुरानै विरासतदेखि आधा दिनसम्म आउँदा भले उहाँ संयोगले मन्त्री पनि बन्नुभयो होइन, कमरेड केपी ओलीले एकपटक त रिसाएर नेकपा बनिसकेपछि त महेशजीको अनुहार पनि नहेर्ने भन्नुभएको थियो। अब अहिले पहिले ओलीजीको संरक्षणमा महेशजीको गुन्डागर्दी, अहिले महेशजीको संरक्षणमा ओलीजीको अराजकता। पहिले ओलीजीले संरक्षण गर्नुभयो, अहिले महेशजीले ओलीजीलाई संरक्षण गर्ने ठाउँमा ओलीजी आइपुग्नुभयो होइन।
पालेपिलो।
अहिले पालै पालो त्यस्तो देखियो। तर समग्र वैचारिक राजनीतिक नेतृत्व प्रदान गर्न सक्ने सामर्थ्य उहाँले कायम गर्न सक्नुहुन्न अहिलेसम्मको चाहिँ हामीले अध्ययन गर्दाखेरि होइन। उहाँले अराजकता, उद्दण्डताको चाहिँ आरोप र लान्छनाको नेतृत्व गर्नुहुन्छ, तर विवेक, विचार र विनम्रताको नेतृत्व गर्न नसक्ने पात्रभित्र महेशजी पर्नुहुन्छ।
नेकपा एमाले अब केही दिनभित्र चाहिँ नेसनल युथ फोर्स नाम राखेर चाहिँ होइन एउटा युथहरू चाहिँ गठन गर्ने भन्ने पनि चलिरहेछ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, एउटा सन्दर्भमा नेकपा एमाले युथ फोर्स पनि बनाएकै हो। युथ फोर्सको नयाँ रूपको रूपमा उहाँले फेरि चाहिँ युथ भोलिन्टियर्स, नेसनल भोलिन्टियर्स भनेर गठन गर्दै हुनुहुन्छ। त्यो सफल हुँदैन, किनभने त्यो जमाना छैन अहिले। तिग्रा पाखुरा देखाएर जनतालाई धम्क्याएर थर्काएर अनि भोट लिने जमाना पनि छैन, धम्क्याएर थर्काएर चाहिँ गुजारा चलाउने, आफ्नो गुजारा चलाउने जमाना पनि छैन। त्यो त थोरै थोरै सङ्केत त बाह्रका सिमराका जनताले, युवाहरूले गरिगए नि। सजिलो रहेछ र। महेश बस्नेतजीले त हामी कहीँ छोइयो भने ढुट्टो पार्छौँ। हिजो प्लेनबाटै फर्केर किन गयो त? ढुटो भयो त, त्यही त भयो त, बोले जस्तो हुँदो रहेछ, बहादुर देखिनुहुन्छ महेशजी।
प्रेस मिट पनि गर्नुभयो पछि फेरि होइन,
महेशजीलाई मैले त्यतिखेर बहादुर ठान्थेँ जतिखेर घर जलाउन जाँदा उहाँ त घरमै हुनुहुँदो रहेछ।
अस्ति आन्दोलनमा जेनजी।
उहाँको घर जलाउन जाँदा जेनजी आन्दोलन उहाँ घरमै हुनुहुन्थ्यो, म त घरमा थिइनँ, यहाँ काठमाडौँ थिएँ। उहाँ घरमै भएपछि खुकुरी बोकेर बस्नु पर्दैन घरमा, यो मेरो घर हो, म जलाउन दिनँ। त्यो पो बहादुर बल्ल तल्ल पछिल्लो ढोकाबाट निस्किएँ, मेरो श्रीमती नचिनेर बाँचिने, बा आमाले दबाई नै खान नपाउने गरी यिनले गऱ्यो भने रोएर पत्रकारलाई इन्टरभ्यू दिनुभएको थियो त। त्यतिखेर त्यस्तो कायर, अनि 10 दिनपछि बहादुर बन्नु मिल्छ? महेश बस्नेत बहादुर थियो भने त्यही दिन प्रतिवाद गर्थ्यो, किन उनको घर त जलाउन गयो नि त, लुटपाट गर्न गयो नि त कोही, अनि खुकुरी खोइ बोके।
खोइ मूल ढोकामा बसेर चाहिँ भित्र पस्न नदिया, पहिले जसले ढोकाबाट भाग्ने अनि अहिले बहादुर बन्ने। यदि बहादुर हुनुहुन्थ्यो भने हिजो सिमरामा हिम्मतका साथ आवा हुँदैन थियो भने आउनुभयो त, सक्नुभयो त। अब उहाँहरूको अराजक अभिव्यक्तिबाट, अराजक गतिविधिबाट जनता त्रसित हुँदैनन्, आतङ्कित हुँदैनन्, जनताले अनुमोदन पनि गर्दैनन्। एमाले उल्टो बाटोमा हिँड्न खोज्यो त्यो। अब पुरानो चाहिँ त्यसो भए त हामीले नि जनमुक्ति सेना बिउताउनु, विशिष्ट सन्दर्भमा बनेको एउटा चाहिँ ऐतिहासिक विरासत भएको जनमुक्ति सेना, त्यसको आफ्नो भूमिका थियो, त्यसको भूमिका पुरा गरौँ होइन। अहिले सेना समायोजन भएर हामी नेपाली सेनामा छौँ, दोस्रो वरीयतामै हुनुहुन्छ हाम्रो सेनापति होइन। एउटा सन्दर्भमा बनेका संस्थाहरू फेरि अर्को सन्दर्भमा भिन्न सन्दर्भमा बिउतिन सक्छन्, भिन्न भूमिकामा। तर पुरानै अराजक गतिविधि गर्न निम्ति पुरानै युथ फोर्स जन्माउने, नाम नयाँ दिने होइन, जन्माउन खोजेको युथ फोर्स हो क्या, पुरानो युथ फोर्स क्या।
शैली एउटै भन्नु न,
ठेक्कापट्टामा कब्जा गर्न, ठेक्कापट्टामा कब्जा गर्न, हप्ता असुली गर्न, गुन्डागर्दी गर्न बनेको युथ फोर्स।
नाम चाहिँ फरक,
अहिले फेरि चाहिँ त्यो जमाना छ र भने अहिले त प्रत्येक घरमा प्रतिवाद गर्छ जनताले।
शिक्षित बन्दै गएको छ समाज।
हो त, सचेत छ, शिक्षित छ, प्रतिरोधात्मक क्षमता विकास भएको छ, सामाजिक सञ्जालले गर्दाखेरि हरेक ठाउँमा अपडेट छ। हिजो त नेताले जे भन्यो त्यही सत्य हुन्थ्यो नि, अहिले त सत्य हो कि होइन गुगलमा गएपछि थाहा भइहाल्छ, च्याट जिपिटीमा जानु भनिदिइहाल्छ, भन्दैन होइन। अहिले सत्यको अन्वेषण गर्न चाहिँ प्रविधिले धेरै सहयोग गरेको छ। त्यस कारणले गर्दा हिजोको जमाना छैन। त्यो चाहिँ अब भोलिन्टियर्स जो टिम बनाउने भन्नुभएको छ, युथ भोलिन्टियर्स अर्गनाइजेसन, त्यसको उपयोगिता म देख्दिनँ। युवा सङ्घ छँदैछ नि, एउटा नेतृत्व उत्पादन गर्ने चाहिँ भूमिकामा त युवा सङ्घ छँदैछ नि। अराजकता सिर्जना गर्ने उद्देश्यले निर्माण हुन लागेको चाहिँ युथ भोलिन्टियर्स, जसको आवश्यकता पनि छैन, उपयोगिता पनि छैन।
हुन्छ, अब जहाँ जाँदै यो दौरानमा केही मैले सोध्न छुटाएको, यहाँलाई चाहिँ भन्न मन लागेको त्यस्तो केही छ भने छोटोमा।
अब समग्रमा तपाईँले पनि धेरै मेहनत गरेर यो मिडियामा तपाईँको लगानी छ, निरन्तरता छ, साधना र सङ्घर्षबाटै सफलता आर्जन हुनसक्छ। दुनियाँमा मैले भन्ने गरेको छु, मेहनतले नै प्रगति गर्ने हो, अल्छीले प्रगति गर्दैन, ठगले प्रगति गर्दैन। ठगले प्रगति गरे पनि सम्मानित हुँदैन, प्रतिष्ठित हुँदैन। हामीले प्रतिष्ठित जीवन जिउन, सार्थक र सुन्दर जीवन जिउन, सम्मानित जीवन जिउन चाहिँ सम्मानित भूमिकामै बसेर आफ्ना चाहिँ गतिविधिहरू गर्ने, आफ्नो समय सिप र सिर्जनाको भरपुर उपयोग गर्ने गर्नै पर्ने हुन्छ। त्यहाँले गरेकोमा म एकदम खुसी पनि छु, आभारी पनि छु। र समग्र मैले पछिल्लो समय पनि हामीले जिम्मेवार बन्नुपर्ने हुन्छ, सत्यलाई स्वीकार्ने, सत्यको अन्वेषण गर्ने, कमजोरीलाई स्वीकार्ने, कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्ने, जनताको अपेक्षा अनुसारको नेतृत्व प्रदान गर्ने, जनताको अपेक्षा राष्ट्रिय आवश्यकता अनुसार नेतृत्व प्रदान गर्न सकिएन भने जसले गर्न सक्छ त्यसलाई सहयोग गर्ने होइन। सहयोग र सहकार्यको वातावरण हामीले बनाउनु पर्छ, सकारात्मक योगदान गर्ने, सकारात्मक वातावरण बनाउनु पर्छ। अराजकतातिर थप लैजाने होइन, मुठभेडतिर थप लैजाने होइन, होइन। जे हुनु भएको इतिहासबाट गम्भीर शिक्षा लिने होइन, त्यसपछि कमजोरी छ भने नदोहोऱ्याउने, कमजोरी नगर्ने प्रतिबद्धतासहित अगाडि बढियो भने फेरि नयाँ परिस्थितिमा फेरि हामीले जनताको नेतृत्व गर्न सक्छौँ, जनताको अपेक्षाको प्रतिनिधित्व पनि गर्न सकिन्छ, जनताले अनुमोदित गर्न सक्ने चाहिँ परिस्थिति पनि सिर्जना हुन्छ। यस अर्थमा सिङ्गो देश एकताबद्ध हुनुपर्छ, सिङ्गो देशका जनताहरू एकताबद्ध हुनुपर्छ, समस्याको बुझाइमा र समाधानका उपायप्रतिको बुझाइमा नै एकताबद्ध हुने मुलुक हामीले नै बनाउने हो होइन, अरू कसैले बनाइँदैन। र राष्ट्रिय स्वाधीनता इतिहासमा सर्वाधिक सङ्कटमा छ, भौगोलिक अखण्डता सर्वाधिक सङ्कटमा छ। यति ठुलो सङ्कट हामीले कहिले बेहोर्नु परेको थिएन होइन। अङ्ग्रेजसँग लड्न पनि जमेर लड्ने जात नेपाली, यहीँ सिन्धुलीगढीको मोर्चामा हामीले विजय प्राप्त गरेका हौँ होइन। यहीँबाट ब्रिटिस साम्राज्यवादलाई परास्त गरेको मुलुक हो यो। त्यस कारण हाम्रो आफ्नो विरासत छ, इतिहास छ, इतिहासको सम्मान गर्ने होइन, वर्तमानमा हामीले चाहिँ कमसेकम प्रगति गर्ने र भविष्य सुनिश्चित गर्न निम्ति संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन होइन, कमजोरी छन् भने संविधानमा देखिएका कमजोरीहरू संशोधन गर्ने, तर के छ भने पर्याप्त छलफल होइन, जेनजी र समाजका प्रतिष्ठित चाहिँ योग्यतम क्षमतावान विज्ञ विशेषज्ञहरू र सिङ्गो राजनीतिक दलहरू एक ठाउँमा छलफलमा परामर्शमा चाहिँ जोडिनै पर्छ र उपयुक्त निकास, राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय सहमतिमै हामीले निकास खोजेर चाहिँ लैजानु पर्ने हुन्छ। थप विभाजन, थप अराजकता, थप विखण्डन आवश्यक छैन। पछिल्लो तपाईँले मधेसको गतिविधि पनि हेर्न सक्नुहुन्छ। मधेसमा अराजनीतिक ढङ्गले एउटा काम गरिदिँदा होइन, प्रदेश प्रमुखले राजीनामा दिनु पर्यो, नेकपा एमाले हुनुहुन्थ्यो, हिजो सभामुख चाहिँ उहाँ पदमुक्त हुनुभयो, दुई तिहाईले पदमुक्त गरिदियो, अब मुख्यमन्त्री पदमुक्त हुनुहुन्छ। त्यति मात्र भएन कि त्यो गैर कानुनी गतिविधि त त्यो विस्तार हुन्छ, अब मधेसभरि आगो लाग्छ। भनेपछि एउटा गल्ती गर्दाखेरि त्यसको क्षति कति हुन्छ भनेपछि कमजोरी गर्ने छुट छैन। अब कमजोरी सच्याउने चाहिँ समय हो यो, कमजोरी गर्ने कमजोरी दोहोऱ्याउने समय होइन। त्यस कारणले गर्दा हामी सबैले फेरि मैले अरू कसैलाई चाहिँ उपदेश दिन खोजे होइन, हामीले चाहिँ मेरै तर्फबाट पनि भएका कमजोरीहरू म सच्याउने प्रतिबद्धता जाहेर गर्छु, कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्छु। सिङ्गो जसले जहाँ जहाँ गल्ती गरेका छन् गल्ती सच्याउनु पर्यो, गल्ती ढाकछोप गर्ने होइन। गल्ती सच्याइयो भने मात्र महान हुन्छ, गल्ती ढाकछोप गरेर कोही पनि महान बन्दैन। त्यस कारणले गल्ती ढाकछोप नगरी गल्ती सच्याएर गल्ती नगर्ने प्रतिबद्धतासहित अगाडि बढ्यो भने फेरि मुलुकलाई एकताबद्ध बनाउन सकिन्छ होइन। आम जनताको भरोसा र विश्वास गर्न लायकको पार्टी र नेतृत्व हामीले फेरि चाहिँ निर्माण गर्न सक्छौँ, स्थापित गर्न सक्छौँ। यो दिशातिर यहाँहरूको पनि सकारात्मक पहल कदम र सकारात्मक पैरवीको चाहिँ अपेक्षा गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।